सदस्यज्यूहरू र सम्पूर्ण वडा सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू र नगरपालिकाका शाखा प्रमुखज्यूहरू, सम्पूर्ण नगरपालिका कर्मचारी साथीहरू, कर्मीज्यूहरू र कार्यक्रममा उपस्थित हुनुभएका अन्य सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म यस नगरपालिकाको प्रमुख, त्यसैगरी आजको यस एउटा छोटो निमन्त्रणाले स्वीकार गर्दै यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भएको छ। यहाँहरूको उपस्थितिलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हामी चाडपर्वको रौनकमा छौँ। भोलि मात्रै हाम्रो तिज, आज दरखाने हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी आजको नगरपालिकाबाट सम्पादन भएका क्रियाकलापहरूको समीक्षा गर्नेछौँ। समीक्षा भन्नाले हामीले के गर्यौँ, त्यो काम गर्दाखेरि हामीलाई आइपरेका समस्याहरू के थिए, ती समस्याहरू समाधान गर्नको लागि हामीले कस्तो खालको उपाय अवलम्बन गर्यौँ र आगामी दिनमा यसरी नै यस आर्थिक वर्षमा नगरपालिकाबाट स्वीकृत भएका कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि, योजनाहरू कार्यान्वयन गर्नको लागि हामीले के गर्नु पर्ला भनेर समीक्षा, विश्लेषणात्मक समीक्षा गर्नेछौँ। प्रवाह भएका ओभरअल नगरपालिकाका प्रवाह भएका विभिन्न शाखासँग सम्बन्धित क्रियाकलापहरूको प्रस्तुति हुनेछ। प्रस्तुतिमा छोटो प्रस्तुति, लामो प्रस्तुति हामी गर्ने छैनौँ, छोटो प्रस्तुति हुनेछ। सबै शाखाहरूले आफ्नो आफ्नो प्रस्तुति गरिसकेपछि यहाँहरूलाई लागेका जिज्ञासाहरू, त्यो प्रस्तुतिसँग सम्बन्धित विषयसँग सम्बन्धित जिज्ञासाहरू, यहाँहरूलाई लागेका जिज्ञासाहरू चाहिँ यहाँहरूले टिपोट गरेर राख्नुहुनेछ र चाहिँ अन्तिममा प्रस्तुतिकरण सम्पन्न भइसकेपछि जिज्ञासाहरू राख्नुहुनेछ र ती जिज्ञासाको समाधान सम्बन्धित कर्मचारी पदाधिकारीबाट ती जिज्ञासाहरूको सम्बोधन हुनेछ। सञ्चालन गर्नेछौँ। पुनः यो आगामी दिनमा कसरी नगरपालिकाका समग्र क्रियाकलापहरूलाई, विशेष गरी सेवा प्रवाह र विकासात्मक एक्टिभिटिजहरूलाई कसरी राम्रो तरिकाले प्रभावकारी रूपमा, सुशासित रूपमा सम्पन्न गर्नेछौँ भन्ने विषयमा हामी छलफल गरेर एउटा मार्गदर्शन, यस कार्यक्रमबाट फरक खालको मार्गदर्शन चाहिँ प्राप्त हुनेछ भन्ने अपेक्षा हामी नगरपालिकाबाट यहाँहरू सम्पूर्ण समक्ष चाहिँ अपेक्षा गरेका छौँ। उपस्थितिको लागि म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
नगर प्रमुखज्यूबाट ब्यानर वाचन गरी कार्यक्रमको उद्घाटनको लागि हार्दिक अनुरोध गर्दछु।
वडाका वडा सचिवज्यूहरू र कार्यालयका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी चन्द्रागिरि नगरपालिकाको गत आर्थिक वर्षको 79-80 को हाम्रो विभिन्न शाखाहरूमा भएका गतिविधिहरूको बारेमा समीक्षाका कार्यक्रम राखेका छौँ।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू। अब हामी ढिला नगरिकन प्रस्तुतिकरणतर्फ अगाडि बढ्नेछौँ। अब यसमा हाम्रोमा 17वटा शाखा रहेको छ र त्यो 17वटा शाखामध्ये हरेक शाखालाई 5 मिनट समय अगाडि दौडालो पनि हुने खालको छ भने त्यो किसिमले अगाडि बढाइदिनु होला। र विशेष गरी 1 मिनट ग्रेस दिएको छ, 6 मिनटभन्दा अगाडि जानुहुने छैन। र यस सिद्धिसकेपछि यस समीक्षा कार्यक्रमको सल्लाह सुझाव किसिमबाट जाने भनेर सल्लाह सुझाव सहितको छोटो मन्तव्य पनि राखेका छौँ। र अब प्रमुखज्यूलाई आफ्नो प्रस्तुतिकरण अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी नहोस् भनेर हामीले ह्यान्ड माइकबाट प्रस्तुतिकरण वातावरण मिलाएका छौँ र सजिलो हुने गर्छ। हस्, धन्यवाद।
सम्पूर्ण शाखा प्रमुख र 1 देखि 15 वडाका सबै वडा सचिवज्यूहरू लगायत हामीले एक वर्ष गएको आबमा गरिएको कामहरूको प्रस्तुति गर्न गइरहेको छु। यहाँहरूसँग मैले अनुमति चाहन्छु। नगर परिचय, सामान्य परिचय। विक्रम सम्वत 2000 समेटेर 25वटा वडा सहितको चन्द्रागिरि नगरपालिका घोषणा भएको हो। 27मा राजपत्रमा प्रकाशित भएपछि स्थानीय तहको व्यवस्था लागू भई चन्द्रागिरि नगरपालिका 92 वर्ग किलोमिटर। मुख्य नारा ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरि। 2078को राष्ट्रिय जनगणना अनुसार चन्द्रागिरि नगरपालिकामा कुल जनसङ्ख्या अब यस प्रशासन शाखा स्थापन, स्थानीय सेवा तथा जनशक्ति व्यवस्थापन, पदपूर्ति लगायतका बैठक व्यवस्थापन, नगरसभा, कार्यपालिका बैठक अनलाइन प्रविष्टि गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बागमती प्रदेशमा पठाइएको कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने, कार्य तोकिएको अवधिसम्म सम्पन्न गर्ने, यो वर्ष हामीले यसलाई चाहिँ सम्पन्न गर्ने हामीले उद्देश्य राखेका छौँ। नगरपालिकाका अन्य सबै शाखाको सम्पर्क शाखाको रूपमा कार्य गर्दै आएको। स्थानीय तह संस्थाको क्षमता स्वमूल्याङ्कन लिजा 2079-80मा गरिएका पदपूर्तिहरू एकजना सामुदायिक स्वास्थ्य अधिकृत, 15 जना सामुदायिक नर्स, एकजना रोजगार सहायक, एकजना कृषि स्नातक प्राविधिकमा चाहिँ अब नगर प्रहरीलाई भर्ना गरेर हामी कार्यक्षेत्रमा हामी पठाउनेछौँ। जनशक्ति विवरण यो चाहिँ स्वास्थ्य शाखाका स्वास्थ्य चाहिँ कर्मीहरू बाहेक नगरपालिकातर्फ अधिकृत स्तरका कर्मचारीहरू 34 जना हुनुहुन्छ। गरिबी निवारणको लघु उद्यम विकास कार्यक्रम मेडपा 2 जना हुनुहुन्छ, सहायक स्तरका चाहिँ कर्मचारी हुनुहुन्छ 2 जना र त्यसपछि प्रधानमन्त्री रोजगार कार्यक्रम छ। वडा कार्यालयतर्फ स्तरका कर्मचारी 50 जना, गरिबी निवारणको लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत करारमा 2 जना हुनुहुन्छ। सामाजिक सुरक्षा तथा घटना दर्ता सुदृढीकरण आयोजनातर्फ 2 जना हुनुहुन्छ, 3 जना हुनुहुन्छ। नगरपालिकातर्फ जम्मा नगरपालिका 40 जना करारमा हुनुहुन्छ गरी 81 जना, जम्मा स्थायी कर्मचारीहरू 103 जना हुनुहुन्छ भने करारमा 81 जना गरी 184 जना हुनुहुन्छ। यसमा वरिष्ठ शाखा अधिकृत 8औं तहको 1 जना, कम्प्युटर अधिकृत 7औं 1 जना, एउटा यो हामी गत सालमै हामीले सरिसकेका छौँ, यही भवन हो। आफ्नै भवन भएका वडाहरू 12वटा छन्, हुन त अहिले चाहिँ 13वटा हो। अब 11 नम्बर वडाको चाहिँ वडा कार्यालय चाहिँ यहाँ चाहिँ हामीसँग दमकल एउटा रहेको छ, एम्बुलेन्स एउटा, सवारी तर्फ स्कर्पियो गाडी 3वटा छ, पिकअप भ्यान एउटा। सभामा बजेट पेश गरिएको मिति 2080 3/10मा सभामा बजेट पारित भए कार्यपालिकाको बैठक सङ्ख्या जम्मा 26वटा चाहिँ बैठक बसिसकेका छौँ। अब 79-80मा प्रकाशित राजपत्रहरूको विवरणहरू ऐनमा 4वटा चाहिँ ऐनहरू हामीले पारित गरेका छौँ भने कार्यविधि 12वटा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उजुरीहरू जम्मा 52वटा परेकोमा 44वटा फर्च्युट भइसकेको। सतर्कता केन्द्रको उजुरीहरू 4वटामा 4वटा चाहिँ फर्च्युट भएको। जिल्ला प्रशासन कार्यालयमा 3वटा उजुरी परेकोमा 3वटा उजुरीहरू फर्च्युट गरिसके। मैले यहाँहरूलाई चाहिँ पस्काउन खोजिरहेको छु, जुन हामीलाई चाहिँ धेरै समय चाहिँ अब यो उजुरीलाई सम्बोधन गर्नको निम्ति हामीले धेरै समय खर्चिएका छौँ। धेरै कर्मचारी साथीहरूलाई हामीले उजुरीहरू चाहिँ कस्ता किसिमका कसरी के विषयमा हामीले चाहिँ आरोप लगाएर चाहिँ उजुरी हालिएको छ त्यो विषयहरू चाहिँ मैले यहाँहरूलाई चाहिँ पस्किने अनुमति चाहन्छु। अध्यक्षले आफ्नो नातेदारलाई काम गर्न दिएको, आफ्नो मान्छेलाई ठेकेदार नियुक्ति गरेको, मापदण्ड बमोजिम कार्य नगरेको, गुणस्तरहीन कार्य गरेको नगरेको, गुणस्तरहीन कार्य गरेको, गुणस्तरीय कार्य नगरेको गरेको, अस्वाभाविक ज्याला खर्च बढी देखाई कर छली गरेको, नाममा झिकी बाँडफाँड गरेको, उपभोक्ता समितिले नक्कली बिल भरपाई पेश गरेको, डोर हाजिरीमा नक्कली कामदार देखाई सही छाप किर्ते गरेको, एउटै स्थानमा दुईवटा उपभोक्ता एउटै कामको दोहोरो भुक्तानी लिएको, सार्वजनिक सुनवाई बिना नै उपभोक्ता समिति गठन र भुक्तानी लिएको, वडा बजेट लगानी गरी एउटै विवरण विभिन्न निकायमा पेश गरेको, लगानीको एकमुष्ट प्रतिवेदन नबनाएको, सार्वजनिक हामीले अत्यन्तै चाहिँ ध्यान दिनेछौँ भनेर भन्ने मैले यहाँ समक्ष चाहिँ अनुरोध पनि गरेँ। त्यस्तै स्थानीय तह संस्थाको क्षमता स्वमूल्याङ्कन लिजा हामीले दाबी गरेका छौँ र गत आबमा प्रकाशित गरिएका प्रकाशनहरू हामीसँग अब कर्मचारी व्यवस्थापन समस्या, कर्मचारी व्यवस्थापन नै हाम्रो सबभन्दा ठुलो समस्या हो। सबैभन्दा पहिले हुन त यो कति कर्मचारीहरू आवश्यक पर्ने हो भन्ने विषय हामीलाई चाहिँ यकिन भइसकेपछि हामीले यो विषय चाहिँ यकिन नभएको कारणले यसैले यो ओएनएम सर्वे चाहिँ हामीले चाहिँ 2 वर्ष गर्नलाई मैले अनुरोध गरेँ र केही जिज्ञासा छ भने।
धन्यवाद प्रशासन प्रमुखज्यू। सरले करिब 17 मिनट दिनुभएको छ। यो गरिएको गणना गर्नुभयो भने 17 17 कति हुन्छ, 17 इन्टु 17 गर्नु त्यति मिनट लाग्यो भने आजको हाम्रो दरखाने कार्यक्रम अलि ढिलो होला। त्यही भएर सके।
आर्थिक वर्ष 79-80 को वार्षिक दरबन्दी समीक्षा। हामी आज आर्थिक राज्य संरचना तय गरेसँगै हामी स्थानीय सरकारको हैसियतले आम्दानी हेर्दा वित्तीय हस्तान्तरणतर्फ यो हामीले नेपाल सरकार सामान्यकरण अनुदान 500 चाहिँ हामीलाई प्राप्त भएको थियो। त्यसै गरी नेपाल सरकार सशर्त अनुदान चालु अन्तर्गत 42 करोड 36 लाख 90 हजार प्राप्त भएको, प्रदेश सरकार सामान्यकरण अनुदानमा 2 करोड 49 लाख 88 हजार अनुमान गरेकोमा 2 करोड 60 लाख 12 हजार चाहिँ प्राप्त भएको। यसै गरी राजस्व बाँडफाँड आन्तरिक स्रोत अन्तर्गत घर जग्गा रजिस्ट्रेसन शुल्कमा 66 करोड 11 लाख 19 हजार 554 अनुमान गरेकोमा 26 करोड 80। कुल बजेट तथा आम्दानीलाई हेर्दा हाम्रो कुल विनियोजित बजेट 2 अर्ब 46 करोड 93 लाख 28 हजार 779 रहेकोमा जसमध्ये हाम्रो 1 अर्ब 89 करोड 88 लाख 30 हजार 915 आम्दानी भएको, जुन कुल बजेटको 76.89% हो। यसरी हेर्दा कुल विनियोजित बजेटभन्दा हाम्रो कुल विनियोजित बजेट 5 करोड 64 लाख 50 हजारमा 1 करोड 22 लाख 42 हजार 690 खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 21.86 हजार विनियोजन भएकोमा 5 करोड 29 लाख 65 हजार 621 खर्च भएको छ, जुन यसरी हेर्दा आर्थिक विकास अन्तर्गत कुल 19 करोड 80 लाख 85 हजार विनियोजन भएकोमा 7 करोड 39 लाख 5 हजार 579 विनियोजन खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 37.31% हो। यसै गरी सामाजिक विकास क्षेत्र अन्तर्गतको शिक्षामा 39 करोड 8 लाख 67 02% हो। यसै गरी पूर्वाधार विकास क्षेत्र अन्तर्गत 7वटा क्षेत्रहरूमा उपक्षेत्रहरूमा हाम्रो बजेट विनियोजन भएको थियो, जुन 97 करोड 23 लाख 98 हजार र यसको खर्च चाहिँ 61 करोड। यसै गरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका कुल 7वटा उपक्षेत्रहरूमा बजेट विनियोजन गरिएको थियो, जुन 5 करोड 89 लाख 75 हजार थियो, जसमध्ये 2 करोड 30 लाख 69। यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिकमा कुल विनियोजित बजेट 44 करोड 80 लाख 779 थियो, जसमध्ये 24 करोड 79 लाख 24 हजार 783 खर्च भएको थियो, जुन 55.79% हो। यसै गरी 479 विनियोजन भएकोमा जसमध्ये 76 करोड 81 लाख 12 हजार 632 खर्च भएको, जुन कुल विनियोजित बजेटको 63.8 तर्फ 1 अर्ब 26 करोड 69 लाख विनियोजन भएकोमा 75 करोड 53 लाख 36 हजार 302 खर्च भएको, जुन विनियोजित 30 लाख 48 हजार 934 खर्च भएको छ, जुन कुल विनियोजित बजेटको 61.69% हो। यसै गरी कुल बजेट र आम्दानीलाई हेर्दा कुल बजेटको 1 अर्ब 52 करोड 34 लाख 48 हजार 934 आम्दानी खर्च भएको छ, जुन 61.6 मार्फत हामीलाई नेपाल सरकार अन्तर्गत 4वटा क्षेत्रमा बजेट प्राप्त भएको थियो, जुन 22 करोड 27 लाख 38 हजार 440 थियो, जसमध्ये 22 करोड 4 लाख 3 हजार 144 खर्च भएको छ। प्राप्त भएकोमा 9,80,950 खर्च भएको। हस्, धन्यवाद।
धन्यवाद आर्थिक प्रशासन शाखा प्रमुखज्यू। अब विकल्प स्लाइड अगाडि बढाइदिनको लागि हाम्रो अघिल्लो आवामा 15 दिन अगाडि हामी शाखा स्थापना गरेका थियौँ। आर्थिक वर्ष 79-80 मा विपद तथा वातावरणमा फोहोर मैला व्यवस्थापन तथा सरसफाई खर्च शून्य फोहोर प्रणाली सहित घरमै कम्पोस्ट फोहोर वर्गीकरण जनशक्ति व्यवस्थापन समेट्न 3 करोड, वन संरक्षण तथा अब यो यथार्थ बजेट खर्च जुन हामीले लेखा शाखाबाट प्राप्त गरेका थियौँ, यो हामी यसरी र यसमा हामी स्वीकृत वार्षिक कार्यक्रमहरू विभिन्न शीर्षकमा यसरी छुट्याएको थियो, अघि नै मैले भनिसकेँ। यसमा हामीले के गर्यौँ त भन्दा एउटा 6 प्रकारका प्लास्टिक झोला वितरण गर्ने भनेर एउटा कार्यक्रम राखेका थियौँ। त्यस्तै सवारी साधनमा फोहोर मैला सम्बन्धी जनचेतनामूलक स्टिकर टाँस गऱ्यौँ कलङ्की नागरिकहरूको लागि। अनि फोहोर मैला सम्बन्धी जनचेतना, फोहोर मैला जनशक्ति व्यवस्थापन प्रत्येक वडामा 50,000का दरले पठाएर त्यसबाट हामीले फोहोर मैला प्रशिक्षण तालिम हामी 40 जनालाई नगरपालिकामा दियौँ। त्यस्तै फोहोर मैला व्यवस्थापन अभियान सञ्चालन प्रत्येक वडालाई एक हप्ताका आधारमा गरेर कम्पोस्ट मल बनाउने कार्यक्रम हामी करिब 40 समूहमा 15वटै वडामा सञ्चालन गरेका थियौँ। अब विपद व्यवस्थापनमा खर्च कसरी भएको थियो भन्दाखेरि यो राहत पुनर्स्थापना पुनर्निर्माणको कृषि पशु धान बाली गाई खरमा आगो लागि विद्युतको तार सर्ट भएर आगोलागी लगायत राहत सम्बोधन हुँदा हामी 58 जनालाई राहत दिएका थियौँ। त्यस्तै ग्राभेलबाट प्राप्त हजारवटा बिरुवा, अम्बाका बिरुवाहरू 15वटै वडामा हामी वितरण गरेर पार्कहरूमा रोप्ने व्यवस्था मिलाएका थियौँ। त्यस्तै कृषि कम्पोस्ट मलबाट हामी 1100 प्रवर्धनमा हामी डिभाइडरको व्यवस्थापन निरन्तर रूपमा गरिरहेका थियौँ, जसमा पानी राख्ने, गोडमेल गर्ने किसिमको कामहरू भएको थियो। त्यस्तै हामी वातावरण कोषबाट खर्च गर्नलाई एउटा वातावरण मैत्री वडा घोषणा गर्ने भनेर कार्यपालिकाबाट चैत 28 गते घोषणा गर्ने भनेर गऱ्यौँ र त्यो बिच व्यवस्थापन समिति 5 पटक बस्यौँ, वातावरण तथा विपद समिति 24 पटक बसेका छौँ। त्यस्तै जनस्वास्थ्य संस्था इन्फोसँग फोहोर मैलाको डिपिआर तयारी बैठकमा हामी एकपटक बस्यौँ। नीति कानुनको लागि 4 पटक बस्यौँ। नगरस्तर फोहोर मैला व्यवस्थापन समितिको बैठक एकपटक, इँटा उद्योगहरूको स्थलगत अनुगमन 3 पटक भएको छ। त्यस्तै इँटा उद्यमीबाट प्रतिबद्धता प्रस्तुतिकरण कार्यक्रम एकपटक गरेका थियौँ। अनि अविरल वर्षाका कारण चनपाका विभिन्न स्थानमा भएको क्षतिको अनुगमन 2 पटक, खानेपानी सम्बन्धी छलफल बैठक 2 पटक, एडिबीको सहयोगमा सञ्चालित खानेपानी सम्बन्धी छलफल 3 पटक, जुन हाम्रो डिपिआर 2023 को अन्तिममा तयार चन्द्रागिरि एकीकृत खानेपानी तथा सरसफाइ परिषदको बैठक 1 पटक, चन्द्रागिरि एकीकृत खानेपानी तथा सरसफाइ सम्बन्धी मस्यौदा निर्माण समितिको बैठक 2 पटक, भूमिहीन तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन सम्बन्धी हामी बस्यौँ र 215 जनाको सङ्कलन गरिएर दोस्रो सूचना आज यहीँ भने मैले, दोस्रो सूचना हाम्रो अस्ति 29 गते फेरि प्रकाशन भएको छ र त्यसलाई अब हामी सहजीकरण गरी अगाडि बढ्नेछौँ। त्यस्तै जाइका पदाधिकारी बैठक हामी यो कार्यविधि तयार हुँदैछ जाइकाकै सहयोगमा। त्यस्तै युएसआइडीको सहयोगमा स्वच्छ हावा कार्यक्रम निरन्तर 2026 सम्म चलिराखेको छ। प्रहरी पालिकामा कति पूर्व सुरक्षाकर्मी छ र तिनीहरूको विपदको समयमा कति हामी प्रयोग गर्छौँ भन्ने कुराहरू र यो मैले भनिसकेँ। अनि हामी अन्तर विपद पूर्व तयारी तथा प्रतिकार तालिम सञ्चालन गर्यो भने हामी बागमती सफाई अभियान, केयुटिएल लगायतका विभिन्न सरोकारवालासँग हामी अन्तर सरकारी समन्वय बैठक बस्यौँ, जसले हामीलाई यो हाम्रो विभिन्न आयोजनाहरूमा लगानी गर्नको लागि वातावरण सिर्जना गरेको छ। अगाडि कानुन निर्माणमा शाखाबाट विषयगत समिति, कार्यपालिका सहितको समन्वयमा हामीले यी कानुनहरूले सहजीकरण गरेको छ। सर अगाडि। त्यस्तै सामना गरिएका चुनौतीहरू वातावरण मैत्री वडा घोषणाका लागि जनसमुदायलाई जनचेतना अभिवृद्धि गर्न कार्यक्रम सञ्चालन गर्ने एउटा चुनौतीको रूपमा रहेको छ। त्यस्तै विपद पूर्व तयारीका लागि छुट्टै शीर्षक बजेट व्यवस्था गर्ने हामीलाई निर्देशन पनि आइसकेको छ। त्यस्तै वडा अनुसारको जोखिम नक्सा निर्माण गर्न त्यति धेरै चासो र अगाडि बढ्न सकेको छैन। फोहोर मैला व्यवस्थापनका लागि नगर क्षेत्रभित्र सार्वजनिक जग्गाको पहिचान हुन बाँकी नै छ। ल्यान्डफिलको व्यवस्था गर्न आवश्यक रहेको छ, त्यो गर्न सकेको छैन। सार्वजनिक जग्गाको पहिचान र संरक्षण गर्न एउटा चुनौती रहेको छ। खोला खोल्सा मापदण्ड अनुसार घरहरू निर्माण नहुनाले बाढी पहिरोको जोखिम बढेर समस्या बढ्दै धुवाँ कम गर्न ब्रुमर राख्नुपर्ने तर साधन स्रोतको अझै व्यवस्था गर्न बाँकी नै छ। त्यस्तै राजमार्ग सडक पेटी नहुँदा तथा जनचेतनाको अभावले स्वच्छ सफा नगरपालिका बनाउन चुनौती रहेको छ। समस्या समाधानका लागि गरिएको प्रयास। नगरपालिकाको टोल विकास संस्था सञ्चालन कार्यविधि अनुसार टोल विकास संस्था गठन गर्न वडामा समन्वय भएको छ। विपद पूर्वतयारी तथा प्रतिकार्य वडामा पनि तालिम सञ्चालन गर्न सुझाव प्राप्त गरिएको छ। त्यस्तै विपद व्यवस्थापन कोष सञ्चालन डिपिआर अबको 2 महिनाभित्र हाम्रो हातमा पर्दैछ। क्रमशः प्रयासहरू अन्तर्जल समन्वय मार्फत विपद जोखिम न्यूनीकरण प्राधिकरण मार्फत करिब 19 लाख बराबरको हामी सामग्रीहरू प्राप्त गर्न सकेका छौँ। त्यस्तै राष्ट्रिय जलस्रोत तथा अनुसन्धान केन्द्र नगरपालिकालाई विपद सम्बन्धी वैदेशिक तालिम प्राप्त हुन गएको छ। आगामी दिनमा चालु गर्ने कदमहरू कार्यक्रम कार्ययोजना बनाई सोही शीर्षक अनुसारको बजेट विनियोजन गर्नुपर्ने, चौमासिक विभाजन अनुसार कार्यक्रम तथा बजेट व्यवस्था गर्नुपर्ने, नगर क्षेत्रभित्र फोहोर व्यवस्थापनका व्यवस्थापन, त्यस्तै वातावरण मन्त्री वडा घोषणाका लागि सबै वडामा टोल विकास संस्थाको गठन तथा अभिमुखीकरण गरी वातावरण मन्त्री पूर्वाधार तयारी गर्नुपर्ने, वडा वातावरण मन्त्री घोषणाका लागि बजेट पर्ने काम बाँकी नै रहेको छ। जुनसुकै महिनामा पनि विपद कोष परिचालन गर्न सक्ने अवस्था सिर्जना हुनुपर्ने, किनकि हामीले 5000को के भन्छ त एकजना, साई पाँचौँ एकजना र खापा सदस्य एकजना र बेरुजीको लागि अहिलेसम्म हामीलाई प्राप्त नभएको हुनाले नभएको भनेर हामी भन्न सकेका छौँ। सर अगाडि जाउँ न, अगाडि यो अगाडि जाउँ, यो पर्दैन अहिले। अझै सर पुरानै स्लाइड आएछ मेरो भन्ने कुरो थाहा भयो। अगाडि जाउँ, त्यो बिचको काटेको थियो, कहाँबाट अगाडि आयो, अगाडि जानु त यो होइन। र अब यसपछि हामी विभिन्न समयमा अनुगमन गरेको कस्तो स्थिति थियो भनेर दुई चारवटा हामीले नमुनाको रूपमा यो राखेका छौँ। कम्पोस्ट मल बनाउने भनेर हामी समितिहरू विभिन्न समयमा अनुगमन गरेका थियौँ। सर तल लैजाउँ। स्थिति यस्तो छ भनेर जानकारी मात्रै गराउन खोजेँ मैले। ल हस्, धन्यवाद। यति नै हो वातावरण तथा विपद र खानेपानी।
गत आब 79-80 को विषयगत प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न लगायत यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म गीता देवी शर्मा, योजना शाखामा कार्यरत छु, शाखा अधिकृत पदमा। आज शाखा प्रमुखको अनुपस्थिति। जम्मा योजना सङ्ख्या 1414, सम्पन्न भएका योजना सङ्ख्या 761, योजना कार्यान्वयनमा भएको बजेट खर्च 79,08,43,500, सम्झौता भई भुक्तानी हुन बाँकी योजना 111, सम्पन्न योजना प्रगति पथमा कुल सम्पन्न योजना विवरण, सम्पन्न योजना सङ्ख्या, बजेट, कार्य सम्पन्न मूल्याङ्कन र प्रतिशतको आधारमा हामीले तय गरेका छौँ। 1 करोडभन्दा माथिका योजना सम्पन्न योजना सङ्ख्या 11वटा सम्पन्न भएको छ, जसले बजेट 22 करोड 12 लाख 24 देखि 1 करोडसम्मको योजना 12वटा सम्पन्न भएका छन्, जसको बजेट 7 करोड 58 लाख 75 हजार रहेको छ। कार्य सम्पन्न मूल्याङ्कन 25% रहेको छ भने बजेट प्रतिशत 51.75% रहेको छ। 5 लाखभन्दा घटी बजेटका योजना सङ्ख्या 3,43,500 र कार्य सम्पन्न मूल्याङ्कन 84,87,05,246.68 रुपैयाँ। ठेक्का कोटेसनतर्फका सम्पन्न योजना 1 करोडभन्दा माथिका योजना सम्पन्न 11वटा भएका छन्, जसले बजेट 22 करोड 12 लाख 24 हजार खर्च भएको छ भने कार्य सम्पन्न मूल्याङ्कन 17 सङ्ख्या प्रतिशत 13.46%, बजेट प्रतिशत 14.98%। 5 लाखदेखि 50 लाखसम्मका योजना 34वटा सम्पन्न भएका छन्, जसको बजेट 4.5%। 5 लाखभन्दा घटी बजेटका योजना ठेक्का कोटेसन मार्फत भएको छैन, सङ्ख्या प्रतिशत सबै जिरोमा रहेको छ। यसरी जम्मा 52वटा योजना सम्पन्न भएको छ भने बजेट 31 करोड 75,89,500 र कार्य सम्पन्न मूल्याङ्कन 24 करोड 94 लाख 38,961.5। 1 करोडभन्दा माथिको 50-50मा नहुने भएको भएर छैन। 50 लाखदेखि 1 करोडसम्मको पनि छैन। यहाँ 5 लाखदेखि 50 लाखसम्मका 50-50मा हामी 26वटा योजना सम्पन्न भएका छन्, जसको बजेट 0.57%। 5 लाखभन्दा घटी बजेटका योजना सम्पन्न योजना सङ्ख्या 31वटा रहेका छन्, जसको बजेट 78 लाख 25 हजार र कार्य सम्पन्न मूल्याङ्कन 1 करोड करोड 28 लाख 79,396 रहेको छ। प्रमुख समस्या तथा चुनौतीहरू, टुक्रे योजनाको सङ्ख्या अधिक छ, प्रक्रिया र मेहनत बढी, आउट अब अन्त्यतिर व्यवस्थापनमा कठिनाई। हामीलाई गत आबमा त्यस्तै समस्या परेको थियो। हामी 4जना स्टाफहरू थियौँ, एकजनाको तल राजस्व शाखामा सरुवा भएको कारणले गर्दा हामीले सम्झौता समयमा नहुने, आबको अन्त्यमा सम्झौताको चाप हुने, यो त वर्षेनी आउने समस्या नै हो। सम्झौता भएका योजना सम्पन्न नगर्ने, वर्षौँसम्म कर्मागतमा राख्ने प्रवृत्ति पनि प्रमुख समस्याको रूपमा रहेको छ। किनभने वर्षौँसम्म कर्मागतमा गई योजनाको कार्यहरूमा बेरुजुरी पनि देखिएको छ। उजुरी सङ्ख्यामा पनि बढोत्तरी छ, किनभने उपभोक्ता समितिले गरेका कामहरूमा उजुरीको सङ्ख्या पनि अधिकांश परेको देखिन्छ, जसको डाटा अहिले प्रशासन शाखाबाट आइसक्यो। समाधानका लागि गरिएका प्रयास योजना चेकलिस्ट तयार गरी सो अनुसार प्रक्रिया पुरा गरिएको छ। किनभने हाम्रो पहिला यहाँ चेकलिस्ट पनि थिएन, जब जीवन सर आउनुभयो त्यसपछि हामी चेकलिस्ट तयार गरी सो अनुसार प्रक्रियाहरू पुरा गर्ने गरेका छौँ। जनप्रतिनिधि र कर्मचारीको लागि खरिद ऐन नियमावली सम्बन्धी तालिम दिएको, वैशाख 15 गतेदेखि सम्झौता स्थगित गरिएको, यो गत आबमा योजना दिएको थियो। गत आबमा चालु आबको हकमा जेठ 30 गतेभित्र भुक्तानीमा गरिसक्नुपर्ने भनी हामीले कार्यतालिका तय गरी विनियोजन ऐनमा पनि स्पष्ट खुलाइसकेका छौँ। आगामी दिनमा चाल्नुपर्ने कदमको नजिकमा रहने गरी गर्ने खरिद ऐन नियमावली सम्बन्धी तालिमलाई निरन्तरता दिने। कुनै जिज्ञासा?
धन्यवाद। प्रकार मैले एकदम छोटो हिसाबले 5 मिनट पनि नपुग्ला मेरो। दर्ता र फसटको विवरण अहिलेसम्म अब 79-80मा उजुरी न्यायालय सङ्ख्या 67वटा भएको थियो। यो चाहिँ विगत आव पनि केही बाँकी भएर सर्दै आएको एउटा छ। न्यायिक समितिबाट भएको आदेश सङ्ख्या 50वटा छ। हामीले जिल्ला अदालत हामीले मेलमिलाप गराउन नसकेको मुद्दाहरू चाहिँ जिल्ला अदालत पठाउने गर्छौँ। त्यसमा 17वटा मुद्दाहरू चाहिँ यसपालि जिल्ला अदालतमा पठाएका छौँ र अहिले हामीसँग यो आवामा सरेर आएको मुद्दा भनेको चाहिँ 7वटा बाँकी रहेका छन्। अघिल्लो वर्षदेखि धेरै नै मुद्दाहरू बाँकी रहेको हुनाले यसपल्ट 7वटा मुद्दा मात्र बाँकी रहेका छन्। त्यस्तै मुद्दाको किसिम, उजुरीका किसिमहरू कस्ता कस्ता छन् भनेर अलिकति हामीले सानो सानो चाहिँ छुट्याएनौँ। अलिकति धेरै आएकोलाई हामीले 36वटा हामीले फर्स्ट गरेका छौँ। बाटो विवाद 6वटा थियो, त्यसमा 5वटा, घरभाडा विवाद 5वटा, 5वटा सम्पन्न गऱ्यौँ। लेनदेन त्यसरी हामीले न्यायिक समितिबाट विभिन्न किसिमको तालिमहरू पनि दिँदै आएका छौँ। वडा अध्यक्ष तथा सचिवज्यूहरूको लागि हामीले एक वान नाइट स्टे गरेर तालिम दिएको शाखा अन्तर्गत पर्ने भएको हुनाले विधायी समितिका पदाधिकारीहरूलाई हामीले चितवन लगेर पनि एक दिनको तालिम सञ्चालन गरेका थियौँ। सेवाग्राहीमा कानुनी प्रक्रियाको बारेमा जानकारी नहुनु, नगरवासीमा ऐन कानुन बमोजिम विवाद निरूपण गर्ने गरिन्छ भन्ने सामान्य कानुनी चेतना समेत नहुनु, अन्तिम निर्णय कार्यान्वयनमा समस्या हुनु, सबै वडामा मेलमिलाप केन्द्र सञ्चालनको व्यवस्थापन नभएको प्रयासहरू, कानुनका उपभोक्ताहरूलाई वार्षिक रूपमा विवाद समाधानको लागि न्यायिक समिति लगायतको अड्डा अदालतको कानुनी प्रक्रियाको बारेमा नगर स्तरीय कार्यक्रम सञ्चालन गर्ने गरेको। यो हामीले गएको आबमा चाहिँ हामीले एउटा कानुनको आधारमा निर्णय गर्ने परिपाटीको थालनी गरेका छ। यो चाहिँ हामीले गएको आबदेखि चाहिँ विवादको समाधानहरू टुङ्ग्याउनुभन्दा अगाडि एकपल्ट फिल्डमै गएर उपभोक्तालाई इजलासमा उपस्थित भई सबैले न्यायिक प्रक्रियाको बारेमा थाहा पाउने वातावरण मिलाउनु पर्ने, तामिलदारको व्यवस्था अहिलेसम्म नभएको हुनाले गर्नुपर्ने पनि छ। नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत समक्ष दर्ता हुने निवेदनको बारेमा कर्मचारी ऐन कानुन कार्यविधिहरू हामीले पास गरेका रहेछौँ। त्यसै गरी स्वमूल्याङ्कित संस्थाको क्षमता मूल्याङ्कन लिजामा हामीले हाम्रो न्यायिक कार्य सम्पादन 6 नम्बर विषय क्षेत्रमा 6 पर्दछ भने 7 नम्बरमा हामीले 7 नम्बर ल्याएर अहिलेसम्म 100% प्राप्त गर्न सफल भएका छौँ। भर्खर मेरो विचारले यो।
गर्नुहुने अध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा म चन्द्रागिरि नगरपालिका स्वास्थ्य शाखाको प्रमुखको हैसियतले यहाँलाई हार्दिक नमस्कार टक्र्याउँछु। यो चन्द्रागिरि नगरपालिकाको स्वास्थ्य कार्यक्रमको गरिएका केही वार्षिक कार्यक्रमहरूको यो स्लाइडमा चाहिँ जनसङ्ख्या देखाउन खोजिएको छ। यो जनसङ्ख्या चाहिँ हामीलाई केन्द्रले दिएको जनसङ्ख्यालाई आधार मानेका छौँ। आगामी वर्ष चाहिँ यो घट्छ, तत्कालीन सेन्ससमा चेन्ज भएर आउँछ। अर्को यो हाम्रो चाहिँ खर्च कति छ भन्दाखेरि सङ्घीय सशक्त अनुदानमा पुँजीगत चाहिँ 65% र सङ्घीय सशक्त चालु चाहिँ 99.4% छ भने प्रदेश सशक्त अनुदानमा 94, स्थायी प्रगति गर्न सकेका छौँ। यो चाहिँ हाम्रो स्वास्थ्य संस्थाको भौतिक संरचना के छ भनेर स्लाइडमा देखाउन खोजिएको छ। यहाँ हाम्रो मापदण्ड अनुसारको भवन कति छ, आफ्नै स्वास्थ्य संस्था भएको के छ, नेट इन्टरनेटको सुविधा भएको के छ, यो चाहिँ स्लाइडमा यहाँहरूले आफैले हेर्न सक्नुहुन्छ। यसमा मैले व्याख्या गरिनँ, अगाडि जाउँ। अब स्वास्थ्य संस्थाहरूको विवरण चाहिँ हामीले चाहिँ टोटल 16वटा स्वास्थ्य संस्थाबाट चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। यो चाहिँ सर्भिस आउटलेट चाहिँ हाम्रो एउटा हस्पिटल छ, 11वटा स्वास्थ्य चौकी छ, 4वटा सहरी स्वास्थ्य केन्द्र गरेर 16वटा सर्भिस आउटलेटहरू छन्। त्यसपछि स्वास्थ्य तर्फको मानव संसाधनमा चाहिँ यहाँ विभिन्न किसिमको छ, तैपनि टोटल हाम्रो स्वास्थ्यको जनशक्ति 156 जना छ र स्वयंसेविका 149 जना, यतिजना मिलेर यो टिम मिलेर चाहिँ हामीले स्वास्थ्य सेवा प्रवाह गरिरहेको अवस्था छ। यो चाहिँ हामीले चाहिँ कुन कुन ठाउँमा हाम्रो खोप केन्द्र र गाउँघर केन्द्र छ भनेर देखाउनु खोजेको हो। यो धेरै देखाइरहनु परेन, अगाडि बढौँ। अब यो चाहिँ हाम्रो स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली भनेको चाहिँ एकदम डिजिटल सिस्टममा छ, अनलाइन सिस्टममा छ। स्वास्थ्य संस्थाले 100% रिपोर्ट चाहिँ गर्नुभएको छ, तर समयमा रिपोर्ट नभएको पनि अलिक केही। पालिका पूर्ण खोपयुक्त नगरपालिका हो। हाम्रो नगरपालिकाले हरेक वर्ष चाहिँ पूर्ण खोपको काम गर्छ, सर्वेक्षण गर्छ, पूर्ण खोप वडा घोषणा हुन्छ, त्यसपछि नगर पनि घोषणा गर्नुपर्ने हामीले कार्यपालिकाबाट यो चाहिँ गर्न सकेका थिएन। हाम्रो नगरपालिकामा 114%ले बच्चाले पूर्ण खोप पाएका छ। अगाडि जाउँ। हाम्रो खोपको नियमित खोपको अवस्था हेर्ने हो भनेदेखि हामीले चारवटा क्याटेगोरीमा बाँड्दाखेरि पहिलो क्याटेगोरी भने हामी राम्रो प्रगति भएको नगरपालिकाभित्र पर्छौँ। अब यो कोभिड खोपको भ्याक्सिन हामीले 2077 सालदेखि निरन्तर लगाइरहेका छौँ। जोन्सन, फाइजर, मोडर्ना यी विभिन्न तरिका खोप चाहिँ नियमित अहिलेसम्म सञ्चालन भइरहेको छ। अगाडि जाउँ। अहिलेसम्म 3,00,008 जनालाई चाहिँ हामीले खोप लगाएका छौँ चन्द्रागिरि नगरपालिकाको। यो चाहिँ 3,00,008 भनेको पहिलो, दोस्रो, तेस्रो छुट्टा छुट्टै हुन्छ। फेरि टोटल सेवा पाउने चाहिँ 3,00,008 जनसङ्ख्यालाई हामीले पुर्याएका छौँ। यो किन देखाउन खोजिरहेको छु भने हामीलाई यसको फोहोर व्यवस्थापनमा चुनौती भइरहेको छु। अगाडि जाउँ। अर्को हाम्रो काम भनेको क्युआर कोड भेरिफिकेसन भनेपछि हाम्रो स्थानीय तहबाट पनि विदेश जाने सङ्ख्या चाहिँ ठुलो सङ्ख्या रहेछ भन्ने देखाउँछ। लगभग 52,469 जनाको हामीले क्युआर कोड प्रमाणीकरण गरेका छौँ। यो विदेश जाने प्रयोजनको लागि प्रमाणीकरण हुन्छ। अब हामीले विद्यालयमा किशोर किशोरीलाई पनि आइरन चक्की पनि वितरण गरेका छौँ भन्ने देखाउनु खोजिरहेको छ। यसमा चाहिँ अब 13 हप्ता खाने र 26 हप्ता खाने, यो चाहिँ नियमित 13 हप्ता कन्टिन्यू खुवाउने, त्यसपछि फेरि छोड्ने, त्यसरी खुवाउने गरिन्छ। हामीले विद्यालय पनि कार्यक्रम छ भन्ने देखाउनु खोजेको। अगाडि जाउँ। अब गर्भवती महिलाको सेवा पाएको चाहिँ यहाँ यो अलिकति बिस्तारै वृद्धि भइरहेको छ भन्ने देखाउनु खोजेको। अलिकति हामीलाई यो सेवा प्रवाहमा चाहिँ अलिक कठिनाइ छ। हाम्रो स्थानीय गर्भवती आमाहरूले चाहिँ धेरै सेवा लिनु भएको छैन भन्ने देखाउनु खोजेका छौँ। अब स्वास्थ्य संस्थामा सुत्केरी पनि एउटा इन्डिकेटरभित्र पर्छ हाम्रो। यो इन्डिकेटरमा चाहिँ हामी साह्रै कमजोर छौँ, किनभने हाम्रो यहाँका नागरिकले अन्त गएर चाहिँ 4 दशमलवले मात्रै संस्थागत सुत्केरी गराएको देखाएको छ। अगाडि जाउँ। अब यो परिवार नियोजनको साधनको अवस्था के छ भन्दाखेरि लामो समय काम गर्ने परिवार नियोजनको साधन चाहिँ अलिकति चाहिँ महिलाहरूको आकर्षण देखिन्छ। त्यसमा चाहिँ इम्प्लान्ट र डिपोमा अलिक बढी देखिन्छ, किनभने यो चाहिँ हाम्रो। अगाडि जाउँ। अब टिबी केस क्षयरोग पनि हाम्रो नगरपालिकामा चाहिँ यो साल चाहिँ 204 जना देखिया छ भनेपछि यो क्षयरोगको समस्या छ। यसमा पनि अलिकति हामीले कार्ययोजना बनाउनु पर्ने अवस्था देखिन्छ। अब यो प्रजनन रुग्णता भनेको पाठेघरको चाहिँ क्यान्सरको स्क्रिनिङ शिविरहरू पनि हामीले गरेका छौँ। यो चाहिँ अब पुरानो नैका, पहाडभन्ज्याङ सहरी स्वास्थ्य केन्द्र 11, नयाँ नैका, सतमङ्गल, यहाँ कतिले वडाले गर्नुभएको छ, आफूमा आएको देखाउँछ यसले। अगाडि जाउँ। अब यो विपन्न उपचार सिफारिस एउटा नियमित गर्ने काम पर्छ हाम्रो। यसमा चाहिँ विपन्न उपचार सिफारिस अहिलेसम्म यो वर्ष हामीले गत वर्ष 175। अब यो 5000को सिफारिस गरिरहेछौँ। यो तिनवटा रोगलाई मात्रै गर्छौँ हामी, एउटा क्यान्सर, एउटा चाहिँ मृगौलाको रोग, अर्को मेरुदण्डको पक्षाघात। यसमा पनि सङ्ख्या चाहिँ 117 जनालाई हामीले मासिक 5000 दिइरहेको अवस्था छ। यो पनि सङ्ख्या हाम्रो ठुलो मात्रामा छ। अब ज्येष्ठ नागरिकलाई सुगर र प्रेसरको औषधि सेवन गर्नको लागि अनुदान दिइरहेको छौँ। यो वडा वाइज पनि छ, हेर्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ हामीले भुक्तानी असारसम्म गरेका थियौँ, 1897 जनालाई छ। यो सायद यो आउने वर्षमा डबल हुन्छ होला, यो चाहिँ अनुमान गरेका छौँ हामीले। अगाडि जाउँ। अब केही तालिमहरू हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहबाट केही मान्छेहरू यस बिरामी सङ्ख्या बढ्दै गएको छ। यसको मतलब हाम्रो स्वास्थ्य संस्थाप्रति अब जनताको विश्वास बढ्दै गएको हो कि जस्तो देखाउँछ। यो साल मात्रै हामीले 2 लाखभन्दा बढी बिरामी हेरेका छौँ स्वास्थ्य संस्थाबाट। यो चाहिँ नयाँ बिरामीको हो, यसमा खासै मैले व्याख्या गर्नुपर्ने, अगाडि जाउँ। अब यो टोटल जनसङ्ख्याको 58%ले चाहिँ स्वास्थ्य सेवा लिन ओपिडीमा। अब 10वटा मुख्य मुख्य रोग के छ चन्द्रागिरि नगरपालिकामा भनेर देखाउनु खोजिएको छ। यसमा चाहिँ पहिलो नम्बरमा ग्यास्ट्रिकको समस्या छ। यसले चाहिँ हामीलाई के योजना औषधि खरिदको लागि योजना बनाउन पनि सजिलो हुन्छ, त्यसो भएर हामीले चाहिँ यसलाई आधार मानेर योजना बनाउँछौँ। अगाडि जाउँ। यो चाहिँ अब स्वास्थ्य चौकीहरूमा हामीले प्रयोगशाला सेवा सुरु गरेका छौँ। प्रयोगशाला चाहिँ यो हस्पिटल बाहेक प्रयोगशालामा कति सेवा दिएको छ यसमा चाहिँ हामीले एकरूपता गर्न खोजेका छौँ। शुल्क पनि एउटै, समय पनि एउटै र टेस्ट पनि सबै हेल्थ पोस्टमा एकै किसिमको बनाउन खोजेका हुनाले यो पनि सेवा छ भन्ने देखाउन खोजेका हो। अब सामुदायिक नर्सिङबाट घर दैलो घरधुरी। अब समस्या र समाधानका उपाय, धेरै जनसङ्ख्या भएको अवस्थामा कार्यभारको चाप छ भन्ने देखाउनु छ। समन्वय प्रभावकारी नभएको, समुदायबाट स्वास्थ्य बिमामा चाहिँ हाम्रो इनरोलमेन्ट कति भएको छ भन्दाखेरि अहिले त्यो स्वयंसेविका 458 जना, के अरे 74 जना, सिनियर सिटिजन 1467 जना, HIV भएको 42 र न्युली डिसेबिलिटी चाहिँ 59 जना चाहिँ यसरी चाहिँ इनरोल भएको छन्। अब गत साल हाम्रो डेङ्गुको अलिकति प्रकोप देखिएको थियो, 547 जनालाई चाहिँ हामीले उपचार र व्यवस्थापन गरेका छौँ। अब हाम्रो चाहिँ यो विद्यालय नर्स कार्यक्रम चाहिँ 5वटा विद्यालयमा रहेको छ। विद्यालय नर्सले चाहिँ केही गर्नुभएको गतिविधि र विद्यार्थीलाई सेवा पुर्याएको सङ्ख्या छ। यसमा धेरै मैले व्याख्या गरिरहनु पर्ने आवश्यक देखिनँ। अब त्यसबाहेक हामीले अन्य स्वास्थ्य शिविरहरू, एक्टिभिटिजहरू पनि गरेका छौँ, आँखा जाँच शिविरहरू भएको छ। अगाडि जाउँ। अब नगरपालिकाबाट नवीनतम प्रयासमा नगर स्तरीय यो तालिमका कुरा भनेको छ, अब यो मैले भनिनँ। स्वयंसेविकालाई मासिक 2000 दिने चाहिँ हामीले प्र्याक्टिस गरेका छौँ। प्रत्येक वडामा रहेको स्वास्थ्य चौकीलाई प्रशासनिक खर्च दिने व्यवस्था गरेका छौँ। अनि मच्छे गाउँ 5वटा स्वास्थ्य संस्थाबाट गर्भप्रदान सेवा सुरु गर्न सुरुवात गरेका छौँ। यो हामीले गरेका कार्यक्रमहरू। अनि त्यसपछि चाहिँ नगरपालिका नवीनतम प्रयासहरू हरेक वर्ष नागरिकलाई पूर्ण खोप गर्ने सुनिश्चितता गरेको छौँ। सामुदायिक नर्स परिचालन गरी हेल्थ प्रोफाइल तयार गर्ने काम सुरु भएको छ। गर्भवती ज्येष्ठ नागरिकहरूलाई सुगर भएको छ, यो माथि पनि आइरहेछ। हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ रिपोर्ट तथा चाहिँ औषधिहरू चाहिँ अनलाइनमा प्रविष्ट गर्ने सिस्टम छ। संस्थाबाट निःशुल्क गर्भप्रदान सेवा सुरु गरेको छ। अगाडि जाउँ। यसलाई मैले धेरै व्याख्या गरिनँ। यो चाहिँ हाम्रो समस्या भनेको हाम्रो पनि स्वास्थ्यमा पनि ओएनएम सर्वे नभइकन जनशक्ति त छ, व्यवस्थापन गर्न हामीलाई। अरू अब यो सूचना प्रणालीमा चाहिँ अलिकति हामीलाई कम्प्युटर, ल्यापटप पुरानो पुरानो अलि धेरै पहिला दिएका ल्यापटपहरू छन्, बिग्रेर समयमा चाहिँ रिपोर्टिङ गर्न नसक्ने त्यो अवस्था। महिला स्वास्थ्य स्वयंसेविका, विद्यालय नर्स, सामुदायिक नर्स, स्वास्थ्य संस्था, वडा, नगरपालिका, प्रदेश, सङ्घीय सरकारसँग समन्वय गरी कार्यक्रम सञ्चालन गर्ने सबै स्वास्थ्य चौकी निकायबाट चाहिँ हामीले समन्वय सहजीकरणको आशा राखेका छौँ। नीति निर्माण निर्देश समाज समितिका पदाधिकारीलाई अभिवृद्धि कार्यक्रम सञ्चालन गर्ने योजना छ यस वर्ष हाम्रो। यो टुल्सहरू चाहिँ अब भने अगाडि जाउँ। यसमा चाहिँ केही फोटोहरू झलकहरू देखाउनु खोजिएको छ। शिविर हामीले गरेका कार्यक्रमहरूको केही फोटाहरू छन्, यो चाहिँ यहाँ देखाउन खोजिएको छ। हस्, मेरो प्रस्तुति सकेँ। हस्, धन्यवाद।
बसिरहनुभएका समादरणीय नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू एवं सम्पूर्ण समीक्षात्मक कार्यक्रममा शाखागत प्रस्तुतिको लागि हजुरहरूको अनुमति माग्दै म अघि बढ्न गइरहेको छु।
बुद्धि भट्ट, शिक्षा शाखा बुद्धि भट्ट।
चुनौती समाधानका लागि गरिएका प्रयास हालसम्मका प्रमुख उपलब्धिहरू।
बुद्धि भट्ट, शिक्षा शाखाबाट बुद्धि भट्ट।
शिक्षाको नीतिगत व्यवस्था, यो संविधानत रहेका व्यवस्थाहरू माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक यो कानुनले निर्दिष्ट गरेका। तहमा शिक्षाको अधिकार क्षेत्र, सङ्घको अधिकार केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय, मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय, प्रदेशको अधिकार प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय, सङ्ग्रहालय। यो चाहिँ जम्प गरौँ होला अलिक, यो अधिकारहरू हामीले हेरिरहेकै छौँ। जनताले अवलम्बन गरेका शिक्षा सम्बन्धी कानुनहरू नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 74, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75, चन्द्रागिरि नगर शिक्षा ऐन 75, शिक्षा ऐन 2028, नियमावली 2059, आधारभूत शिक्षा परीक्षा सञ्चालन तथा प्रमाणीकरण। शिक्षा शाखामा कार्यरत जनशक्ति हामी 5 जना छौँ। अधिकृत दशौँ तह शिक्षा 1 जना, अधिकृत आठौँ तह शिक्षा 1 जना, अधिकृत छैटौँ तह शिक्षा 1 जना, प्राविधिक सहायक पाँचौँ तह उहाँ पनि शिक्षा समूहकै हुनुहुन्छ 1 जना, शिक्षा सेवाकै सहायक कम्प्युटर अपरेटर 1 जना, जम्मा हामी 5 जना कार्यरत छौँ। शैक्षिक संस्थाहरू यस नगरपालिका अन्तर्गत शैक्षिक सत्र 79 सम्म रहेका शैक्षिक संस्थाहरू यस प्रकार छन्। सामुदायिक विद्यालय 24वटा, परम्परागत विद्यालय 2वटा, अनौपचारिक महिला प्रौढ विद्यालय। विद्यार्थी सङ्ख्या शैक्षिक सत्र 2079 सामुदायिक विद्यालयतर्फ जम्मा 11,844 र संस्थागत विद्यालयतर्फ 20,575 र दुवैतर्फ गरी जम्मा 32,419 विद्यार्थीहरू 2079 को डाटा अनुसार मैले यहाँ माझ राखेँ। शिक्षक तथा कर्मचारी विवरण 2079 को अभिलेख अनुसार प्राविधिक ल्याब असिस्टेन्ट 2 जना, प्राविधिक धारतर्फ शिक्षक तथा प्रशिक्षक 16 जना, प्राथमिक शिक्षक 181 जना कार्यरत, निम्न माध्यमिक शिक्षक 6। अब 79-80 मा शिक्षा उपक्षेत्रमा विनियोजित बजेटको खर्चको अवस्था सङ्घीय सरकारबाट विनियोजित वा वित्तीय हस्तान्तरण सशर्त अनुदानतर्फ 31,54,05,000 प्राप्त भएकोमा 29,52,63,000, 5,97,00,000 विनियोजन भएकोमा 2,59,18,142 खर्च भई 43.41% खर्च प्रगति देखिएको छ। र सङ्घीय सरकारको सशर्त अनुदानतर्फ यो सबै तोकिएका कार्यक्रमहरू हुन्। यसमा जम्प गरिदिने। अब यसमा खास विद्यार्थी आधारभूत कक्षा 8सम्म अध्ययनरत दलित तथा छात्राहरूलाई 100% छात्रवृत्ति, निःशुल्क पाठ्यपुस्तक, निःशुल्क सेनिटरी प्याडको व्यवस्थापन, विद्यालय दिवा खाजा एक सहजकर्ताहरूको तलब भत्ता लगायतका सशर्त अनुदानतर्फ तोकिएका कार्यक्रम हुन्। त्यसमा हामीलाई गत आबमा सङ्घीय सरकारलाई दिवा खाजा तर बजेट प्राप्त हुन सकेन र हामीले अर्को कार्यक्रमबाट 14 लाख अपुग भएर सङ्घकै पैसा अर्को कार्यक्रमबाट विद्यालयमा पठायौँ। त्यसमा अरू सामान्यतया तोकिएको जुन शीर्षकमा तोकिएको छ त्यही शीर्षकमा ती पैसाहरू गएका छन्। त्यसै गरी नगरपालिकाको आन्तरिक स्रोत नगरपालिकाले गत विगतदेखि नै सङ्घबाट जम्मा 10,000 रुपियाँ प्राप्त हुने, नगरपालिकाले मासिक 9,000 रुपियाँ सहजकर्ताहरूलाई 13 महिनाको लागि दिँदै थप गर्दै आएको छ। त्यो पारिसकेको कुराहरू यिनै भए। पाठ्यपुस्तक निर्माणमा 10 लाख विनियोजन भएकोमा त्यो पाठ्यपुस्तक अहिलेसम्म हामीले प्रकाशन गर्न सकेका छैनौँ। कक्षा 2 सम्मको चाहिँ 1 र 2 को पाठ्यपुस्तक लेखन कार्य सम्पन्न भएर मूल्याङ्कन समितिमा पुगिसकेको छ। नगरपालिकाको आन्तरिक स्रोततर्फका बजेटबाट सम्पन्न केही कार्यक्रमहरू बाल विकास केन्द्रका सहजकर्ता 30 जना, विद्यालय प्रशासन सहायक 16 जना, विद्यालय सहायक 23 जना गरी 69 जना शिक्षक तथा कर्मचारीलाई विद्यालयका कक्षा 1-10 सम्मको परीक्षा सञ्चालन, नगरपालिका र जिल्ला स्तरको राष्ट्रपति रनिङ प्रतियोगिता सञ्चालन, जिल्ला समयमै निवेदन तथा निकासा माग नहुने भएकाले प्रत्येक महिना शिक्षक तथा कर्मचारीको तलब भत्ता, दिवा खाजाको रकम आदि गर्ने क्रियाकलाप प्रभावकारी हुन नसकेको, प्राथमिक शिक्षक दरबन्दी कटौती र माध्यमिक र निम्न माध्यमिक शिक्षक दरबन्दी थप हुन नसकेका कारण केही विद्यालयमा शिक्षक अझै पनि अभाव रहेको। विद्यालय व्यवस्थापन समिति र उपभोक्ता समिति कुनले विद्यालयको भौतिक निर्माणको कार्य गर्ने भन्ने विवादले केही विद्यालयहरूमा नगरपालिकाको बजेट विद्यालय भौतिक पूर्वाधार विकासको कार्य अझै अन्यलता रहेको, बाल विकास केन्द्र सबलीकरणका लागि बजेट आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरूको विशेष चासो थियो बाल विकास केन्द्र सबलीकरणका लागि गत आबमा, तर यो बजेट विनियोजन पनि हुँदाहुँदै कहाँ के समस्या रहेर हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यसैले मैले यो शाखागत रूपमा यो पनि विषय राखेको छु। प्रमुख चुनौती अभिभावकको विश्वास बढाउने, आन्तरिक रूपमा शिक्षक दरबन्दी गर्ने, नगरपालिकालाई पूर्ण साक्षर बनाउने, बालमैत्री शिक्षा प्रदान गर्ने, विद्यालय शिक्षाको प्रभावकारी नियमन गर्ने, सम्बन्धित व्यक्ति निकाय संस्थासँग समन्वय र सहकार्य गर्ने, विषम 85सम्म सबैका लागि आधारभूत शिक्षा उपलब्ध गराउने, नगरपालिकालाई बालमैत्री र युवामैत्री बनाउने नै शिक्षा शाखाको। सामुदायिक विद्यालयहरूमा ई हाजिर र सीसीटिभीको प्रयोगमा जोड दिएको छ तर सम्पन्न भइसकेको छैन। विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घहरूको गठन, विद्यालयहरूको आर्थिक तथा सामाजिक परीक्षण, विद्यालयहरूमा अभिभावक भेला, शिक्षक दरबन्दी मिलानका लागि संयन्त्र गठन, साक्षर घोषणा भएको। कतिपय सामुदायिक विद्यालयमा ई हाजिर र सीसीटिभी प्रयोगको सुरुवात भएको, नगरपालिकाको आन्तरिक स्रोतबाट शिक्षा युवा तथा खेलकुदका लागि कार्यक्रम र बजेट विनियोजन हुने गरेको, स्थानीय।
विपद शाखाका हाम्रो भद्र म्यामलाई आजको हाम्रो यो चन्द्रागिरि नगरपालिकाको यो जुन कार्यपालिका सदस्यज्यूहरू लगायत हाम्रा सम्पूर्ण शाखा प्रमुखज्यूहरू, त्यस्तै गरी सम्पूर्ण हाम्रो कर्मचारी साथी र त्यस्तै गरी पत्रकार सभा चाहिँ हाम्रो यो समीक्षा कार्यक्रम चाहिँ यो भइरहेको छ। त्यो कार्यक्रमको अब पूर्ण रूपमा हामीले सबै सुन्न पाएको छैनौँ। जतिसम्म हामीले सुनेका छौँ त्यसको प्रगतिको साथसाथै हामीले आगामी दिनमा गर्नुपर्ने कार्यहरू र त्यसमा भएको प्रगतिको यो चाहिँ समीक्षा चाहिँ भइरहेको छ। त्यसमा चाहिँ केही कुराहरू हामीले सुधार्नु पर्नेछ। त्यसको सुधार्नको लागि हामी कर्मचारी मात्रै होइन कि हामी त्यसमा चाहिँ हामी जनप्रतिनिधिहरू पनि त्यत्तिकै हामी सुध्रिनु पर्ने छ। दुई पक्ष नै हामीले कर्मचारी र हामी जनप्रतिनिधि दुवै पक्ष चाहिँ एकसाथ मिलेर गएको खण्डमा मात्रै हामीले आगामी दिनमा हुने हाम्रो यो वार्षिक कार्यक्रमलाई चाहिँ हामीले राम्रोसँग योभन्दा पनि प्रगति रूपमा चाहिँ हामीले चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू मैले राख्न चाहेँ। सबै पनि छ 17वटामा अब अहिले भर्खरै एउटा शाखाले चाहिँ हामीले यो समीक्षा गर्दाखेरि चाहिँ सबभन्दा राम्रो हाम्रो भनेर भन्दै हुनुहुन्छ। त्यसको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। बाँकी अरू शाखा प्रगति हामीले आगामी दिनमा चाहिँ हामीले सबै शाखाहरूबाट चाहिँ प्रगति होस्। यहाँबाट फेरि अब कुनै शाखाबाट त्यस्तो अब नगरपालिकाको प्रमुख उपप्रमुखको हामीले गर्नुपर्ने त्यस्तो सल्लाह सुझाव त्यस्तो केही चाहिएको छ भनेदेखि कुनै कुरा हामीलाई थाहा नभएको पनि हुनसक्छ। जति प्रमुखज्यूलाई थाहा हुन्छ त्यति म उपप्रमुख शाखा प्रमुखज्यूहरूले चाहिँ राखिदिनु भयो भनेदेखि त्यसको चाहिँ कसरी अब त्यसलाई सुधार्ने, कसरी चाहिँ शाखालाई चाहिँ राम्रो बनाउने, शाखा राम्रो भयो भने मात्रै हाम्रो के हुन्छ त नगर चाहिँ राम्रो हुन्छ। नगर राम्रो हुनु भनेको प्रत्येक 1 नम्बरदेखि 15 नम्बर वडाको चाहिँ राम्रो हुन्छ र जुन नगर नै हामीले राम्रो बनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा हुने यो जुन समीक्षा कार्यक्रम अथवा नगरमा भएको गतिविधिहरूको लागि यो हाम्रो एकदम मसिनो तरिकाबाट चाहिँ यो त सानो हो, यो नगर्दा पनि हुन्छ अथवा यति गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ नसोचिकन सानो सानो कुराबाटै हामीले त्यसलाई चाहिँ राम्रो गर्दै गयौँ भनेदेखि हामीले ठुलो कुरा चाहिँ हामीले नगरलाई चाहिँ गर्न सकिन्छ, सुधार्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण शाखा प्रमुख लगायत हाम्रो कर्मचारी साथीहरूमा पनि समय समयमा यो त हुन त हामी जनप्रतिनिधिले नै हामीले माग्नुपर्ने हो, त्यो माग्नुपर्ने हो। कुनै कुनै बेला त्यो माग्दाखेरि पूर्ण पनि नहुन सक्छ। मेरो आफ्नो पनि यो यस्तो भइरहेको छ भन्ने कुराहरू थाहा नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो शाखा प्रमुखज्यूहरूले शाखाको चाहिँ इन्फर्मेसन चाहिँ समयमै दिनुहुनको लागि अथवा इन्फर्मेसन चाहिँ दिनुहुनको लागि मैले अनुरोध गर्दै हाम्रो भन्ने कुराहरू राख्दै सम्पूर्ण शाखा प्रमुखज्यूहरू लगायत सम्पूर्ण हाम्रो नगरमा रहनुभएका नगरको तर्फबाट एउटा जनप्रतिनिधिको तर्फबाट हुने साथ र सहयोग भन्ने कुराहरू मैले राख्दै सम्पूर्ण कर्मचारी साथीहरू लगायत यहाँ रहनुभएका हाम्रो प्रवक्ताज्यू, हाम्रो मेयर साहब, अघि मलाई प्रवक्ताज्यू भनेर त्यो अलिकति अकमकीको कारणले गर्दा हाम्रो प्लिज लगायत यो हाम्रो आज यो वार्षिक समीक्षा कार्यक्रमको शुभकामना दिँदै सम्पूर्ण टिम एकजुट भएर लागौँ। कर्म।
प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत विभिन्न वडाबाट पाल्नुभएका वडाध्यक्षज्यू लगायत नसस सदस्यज्यूहरू, कर्मचारी, शाखा प्रमुखज्यूहरू, हाम्रो अगाडि बढेको छ। लोकसेवा तयारी कक्षा हामीले किशोर किशोरीहरूलाई गरेका छौँ। सार्वजनिक सुनाइ 13 स्थानमा भएको छ र ज्येष्ठ नागरिक दिवास सेवा चाहिँ हाम्रो 12 स्थान। दिवस चाहिँ भव्य रूपमा मनाएको हामीले महसुस गरेका छौँ र यी बाहेक 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानहरू गरिरहेको बाल उद्धार कोषबाट हामीले यस वर्ष 2,10,000 खर्च भएको छ भने सेफ हाउस चाहिँ हामीले मानवहरूलाई उद्धार गरे बाबत चाहिँ मानव सेवा आश्रमलाई 50,000 दिएका थियौँ। यो चाहिँ सुरुदेखि हालसम्मको विवरणहरू यसमा राखेका छौँ। यो यसमा चाहिँ समस्या मात्रै के बताउन चाहन्छु भने नेपाल सरकारले राष्ट्रिय नीतिमा अगाडि बढाउनु पर्छ भन्ने मेरो विनम्र अनुरोध छ। हामीले भोगेको समस्याहरू यो मध्ये पढेर लाइन बाई लाइन सर अगाडि यो पनि लैङ्गिक हिंसा विरुद्ध हामीले गरेको कुराहरूमा चाहिँ यस वर्ष हामीले विभिन्न स्थानहरूमा चाहिँ उद्यमीहरू अगाडि जाउँ सर। अब लैङ्गिक हिंसा विरुद्ध चाहिँ हामीले गरेको 15वटै वडामा चाहिँ अहिलेसम्म हामीले 945 जनालाई चाहिँ अनुदान दिएको र यो सुरुदेखि हालसम्म चाहिँ अपाङ्ग, दलित महिला र एकल महिलालाई चाहिँ छुट्टै 306 जनालाई चाहिँ हामीले रु 5,000को दरले विभिन्न एरियामा दिएको चाहिँ बालबालिका सम्बन्धी बाल उद्धार कोष 76 जनालाई हामीले सुरुदेखि हालसम्म चाहिँ 10,000को दरले वितरण गरेका छौँ भने हालसम्मको बाल उद्धार कोषमा हामीले प्रत्येक वर्ष छुट्याएको जुन 5 लाख रुपियाँ छ र विभिन्न सङ्घ संस्थाबाट प्राप्त भएको राखेका छौँ। आर्थिक शाखाले चाहिँ यसलाई हेरिदिनु होला। बालगृह चाहिँ हामीले चनपा 3, 6 मा 2वटा र 6 मध्ये 3वटालाई चाहिँ छुत विरुद्ध अभियान 1देखि 15मा सञ्चालन भएको छ। त्यस्तै बाल श्रम निवारण सम्बन्धी अभियान 1देखि 15 सञ्चालन भइरहेका छन्। बाल विवाह विरुद्ध अभियान 1देखि 15 भइरहेछन् भने बाल मैत्री स्थानीय सम्बन्धी छोटकरीमा भन्न चाहन्छु, यो ज्येष्ठ नागरिक सम्बन्धी भइरहेको विवरणहरू हामीले राखेका छौँ। त्यस्तै ज्येष्ठ नागरिकको दिवा सेवा चाहिँ अन्य नगरपालिकाको भन्दा चाहिँ हामीले महसुस गरेको चाहिँ चन्द्रागिरीमा रहेका दिवा सेवाहरू उत्कृष्ट छन् र यो एकदम निडी भएको हुनाले चाहिँ राष्ट्रिय नीतिमा नि भएको। अपाङ्गता सम्बन्धी पनि हामीसँग प्रत्येक वर्ष 5 लाख रुपियाँ उत्थान कोषमा छुट्याउने गरेकोमा गत वर्ष पनि छुट्याइएको थियो र अहिले हामीले हाम्रो मन्त्रालयको यो सामाजिक मन्त्रालयबाट चाहिँ 3 लाख सिबिआर यसपालि 243 जनाले 25,000 दरले प्राप्त गर्नुभएको छ। त्यो राखेकोमा चाहिँ गैर नाफामूलक सामाजिक सङ्घ संस्था दर्ता 112वटा र 79 असार मसान्तसम्म 159वटा सुरुदेखि हालसम्म। गैर नाफामूलक सामाजिक सङ्घ संस्था नवीकरण चाहिँ संस्थाहरू सूचीकृत भएका छन्। यसबाट संस्थाबाट पास गरिएका कार्यविधिहरू चाहिँ हामीले यहाँ राखेका छौँ। पढ्ने भन्दा नि यो हामीले त्यस्तै अब यो वर्षको उत्कृष्ट कार्यमा नै यहाँहरू यहाँ सम्पूर्ण यहाँ हुनुहुन्छ। जातीय भेदभाव विरुद्धको अधिकार यो चाहिँ पनि हाम्रो कार्यविधिहरू पनि पास भएको र सो अनुसार चाहिँ कार्य यसलाई पनि अगाडि बढाउँदा हुन्छ सर। अब क्रियाकलापहरू चाहिँ बाल अधिकार समिति चाहिँ 1देखि 15वटै वडामा गठन भइसकेको छ, पुनर्गठन र नगर स्तरीय बाल अधिकार समिति पनि गठन भइसकेको छ। अब सम्पन्न भएका विभिन्न अभियानहरू चाहिँ बाल विवाह विरुद्धको बारेमा राखेका थियौँ सर। अहिले यहाँ नगरपालिकामा आएपछि हामीले एउटा यो पक्षको माग गरेका छौँ। आदरणीय नगर प्रमुखज्यूहरू पनि यसमा राखेका छौँ। सबभन्दा राम्रो पक्ष भनेको चाहिँ चन्द्रागिरि नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, कार्यपालिका लगायत सम्पूर्ण चाहिँ हाम्रो समन्वय र सहकार्यमा चाहिँ सबैको ऐक्यबद्धता छ, त्यो चाहिँ हाम्रो राम्रो पक्ष हो भने अर्को चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ हाम्रो बजेट बिना पनि यो सङ्घ संस्थाहरू वर्ल्ड भिजन नेपाल, इन्टरनेसनल नेपाल, बाल विकास समाज, सिभिल नेपाल, हिमाली नवीन समाज, बाल रक्षा अभियान र विश्वास नेपाल, यी संस्थाहरूले चाहिँ हामीलाई बालबालिका सम्बन्धी कार्यक्रम गर्नलाई हामीलाई सहयोग गर्नुभएको छ। अब फोटोहरू फटाफट सर। यो समाधानका लागि भएका प्रयासहरू यो चाहिँ हाम्रो योजना शाखाको जस्तै समस्या छ। हाम्रो समस्या भनेको चाहिँ सम्झौता टाइममा नहुने, सानसानो कार्यक्रमको पनि सम्झौता गर्नुपर्ने र समयमा चाहिँ बजेट कार्यक्रमहरू नभएको हुनाले चाहिँ हामी भएको छौँ र यो विभिन्न कार्यक्रमहरू।
सङ्घबाट हामीलाई जस्तो देशभरि जाने कार्यक्रममा एउटा नागरिक आरोग्य कार्यक्रम भनेर एउटा कार्यक्रम छ, यसमा अभियानहरू चलाउनु पर्ने हुन्छ। अनि विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम विद्यालयमा औषधि चाहिँ वितरण गर्छौँ हामीले र यसले राम्रै सपोर्ट गरेको छ। यो नगरपालिकामा पहिला आउँदाको वर्षको त डेटा प्रेजेन्ट गर्ने अवस्थै थिएन र अहिले पनि तिनवटा नगरवासीहरूको आकर्षण एउटा चाहिँ भएको छ। भौतिक पूर्वाधारमा यहाँबाट आएको कार्यक्रममा चाहिँ यो पुरानो, यो रातोवाला चाहिँ पुरानो भवन हो। यताको केही डेडिकेटेड सर्भिसहरू अलि अलि इन्टरनेसनल स्ट्यान्डर्डका सर्भिसहरू लैजाउँ, जसले पर्यटनलाई पनि लिएर काम गरोस् भन्ने हिसाबले अगाडिपट्टि एउटा बन्दैछ। र अहिले नरदेवी अस्पतालसित एमओयु गरेर विशेषज्ञ सेवा सुरु गरेका छौँ। एकदमै राम्रो छ। 50-60 जना उहाँले स्पेसलाइज सर्भिस दिनुहुन्छ, नर्मल त छुट्टै भयो र भ्याइ नभ्याइ हुने गरी छ। र यो म्यासेज चाहिँ गाउँतिर लगिदिन पर्ने, टोला वडा वडामा लगिदिन पर्ने अवस्था देखिएको छ अहिले, किनभने डक्टरहरू यहाँ आउनु र यो डब्लुएचओले खुल्ला व्यायामशालाबाट हाम्रो एउटा सहकार्य जस्तो स्थानीय निकायमा सुरु गरेको छ। औषधालयले सञ्चालन गरेका केही सेवाहरू जस्तो हामीले देशभरि नै पहिलो स्थानीय स्तरमा भएका स्वास्थ्य संस्थामा, आयुर्वेद संस्थामा पहिलो पञ्चकर्म सेवा लिएर स्वास्थ्य मन्त्रालय, आयुर्वेद विभाग एवं विश्व स्वास्थ्य सङ्गठन सबैले एक किसिमको मोटिभेसन होस् भन्ने हिसाबले पनि सपोर्ट गर्नुभएको छ हामीलाई। कार्यक्रमहरू लिएर आउने, कहिलेकाहीँ आफै सर्भिस डब्लुएचओको मेम्बर छ। अनि अब एउटा नमुना औषधालयको घोषणाको तयारीमा छ। जस्तो नेपाल सरकारले यही आर्थिक वर्षको कुनै बेला हामीलाई नमुना घोषणा गर्दैछ, दुई चरण पार गरे उनीहरूले एसेसमेन्ट सकेर गएका छन् अहिले। र यिनी अहिले हामीले एकदमै राम्रो लगेको मध्येमा जस्तो ढाड कम्मरको इलनेस जति पनि छ, मान्छेहरूलाई निद्रा नलाग्ने, एन्जाइटी, स्ट्रेसहरूको व्यवस्थापन हामीले अहिले निकै राम्रो गरेका छौँ। अनि नगरवासीहरू आउनुभएको पनि छ, छिमेकी जिल्ला दरबन्दी छ। जस्तो 50-60 जना दिनमा बिरामी हेर्नु छ भने 2 जना प्राविधि छ। अब यो त पुरानै दरबन्दी हिसाबले आएको हो र केही नभने अहिले आधा गराएर सेवाहरू लगेका, थेरापीहरू लगेका छौँ। नरदेवी अस्पतालबाट विशेषज्ञ चिकित्सकहरू आएर सर्भिस लग्नुभएको छ, त्यसले थेगेको छ। केही स्वयंसेवक चिकित्सक र स्वास्थ्य कर्मीहरू आउने गर्नुभएको। नगरपालिकाप्रति गुनासो पनि छैन। जस्तो सुरुमा नगरपालिकाले थाहा पाएन, अहिले चाहिँ मजाले ओनरसिप लिएर चाहिँ अगाडि बढेको अवस्था छ। र पूर्वाधारमा यतापट्टि हामीले अलिकति विशेष चिकित्सा सेवा लैजाउँ भनेर यसमा चाहिँ 6वटा रुमहरू बनिराखेको छ। स्थिरताको लागि चाहिँ नि जस्तो आयुर्वेद सेवालाई जनसहभागितामा कसरी लाने भन्ने एउटा क्वेसन छ। यत्तिकै सर्भिस लिएर जाँदाखेरि कुन हस्पिटलमा जाने, केमा लाने, नगरपालिकाले बुझिदिनु पर्यो। कर्मचारी व्यवस्थापन निकै कमी छ। यो निजी स्तरबाट एउटा व्यक्तिगत सम्बन्धले मान्छे जोड्दै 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 ल्याएर चलाएको अवस्था छ। कमसेकम यो आयुर्वेदलाई यति दुई चारवटा कर्मचारी।
धन्यवाद। आयुर्वेद औषधको लागि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र साथै हाम्रा शाखा प्रमुखज्यूहरू आफ्नो प्रस्तुति सिद्धिसके।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ऐतिहासिक संस्कृति आदरणीय नगर प्रमुखज्यू, नगर प्रवक्ताज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरूमा
म नगरपालिका होइन,
हाम्रो चाहिँ सिस्टममा रहेका 20वटा करको शीर्षकहरूमध्ये हामीलाई चाहिँ 23,53,11,766.86 रकम प्राप्त भएको छ भने घर जग्गा रजिस्ट्रेसन मालपोतबाट हामीलाई 21,19,261.95 रहेको छ।
नगरपालिका नगरपालिका अरे। एकछिनमा कल गर्छु, एकछिनमा कल गर्छु।
र हाम्रो अब 2079-80 को वडागत आम्दानी विवरणमा हामीले चाहिँ सम्पूर्ण प्रत्येक 15वटा वडाबाट चाहिँ हामीलाई कति कति रकमहरू प्राप्त भयो त्यसको आधारमा चाहिँ हामीले ऱ्याङ्किङ गरेका छौँ। तर यो ऱ्याङ्किङ गर्दैमा अब कुनै वडालाई मूल्याङ्कन हामीले गरेको छैनौँ। वडागत हिसाबले मात्रै हेर्दा चाहिँ हामीले एक नम्बरमा चाहिँ हाम्रो 15 नम्बर वडाबाट चाहिँ धेरै उठेको छ, 2,72,94,523.66 रहेको छ भने हाम्रो दुईमा चाहिँ वार्ड नम्बर 12 र तिनमा चाहिँ 11 नम्बर वडा कार्यालय रहेको छ भने सबैभन्दा हाम्रो कम 15 नम्बरमा चाहिँ वार्ड नम्बर 13 रहेको छ, 59,43,000। र अब 2079-80मा राजस्व प्रवर्धनको लागि गरिएका हाम्रा कार्यहरू चाहिँ के के थिए भन्दा कर सङ्कलन प्रणालीलाई सहज बनाउने उद्देश्यले घरबाट कार्यान्वयनमा लगिएको, राजस्व सुधार तथा प्रवर्धन गर्नको लागि राजस्व सङ्कलन गर्ने अनलाइन कर भुक्तानी सेवामा राजपथको दायाँ बायाँ बाटोको मापदण्डको कारणले गर्दा त्यहाँ रहेका घर तथा व्यवसायलाई करको दायरामा ल्याउन नसकिएको तथा फेसबुक पेजमा सूचना राख्नुको साथै ब्रोसर वितरण गर्ने काम गरिएको, प्राविधिक समस्याले गर्दा हुने दोहोरो क्युआर भुक्तानी तथा अन्य कारणले हुने बढी राजस्व भुक्तानी फिर्ताको लागि राजस्व फिर्ता सेवामा ल्याउन अनुगमनलाई प्राथमिकता दिएको। आगामी दिनमा चाल्नुपर्ने कदमहरू: राजस्व सङ्कलन गर्ने कर्मचारीहरूको सिप तथा क्षमता अभिवृद्धि गर्न राजस्व सफ्टवेयर सम्बन्धी पुनर्ताजगी तालिमको नियमित गर्नुपर्ने, कर्मचारीहरूको कार्य सम्पादनलाई पुरस्कार र दण्डसँग आबद्ध गर्नुपर्ने।
धन्यवाद राजस्व शाखा प्रमुख। अब यसपछि आदरणीय मेयर साहबलाई चाँदाको।
हाम्रा वडाज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, हाम्रा वडाका सदस्यज्यूहरू र सम्पूर्ण शाखा प्रमुखज्यूहरू र सम्पूर्ण वडा सचिवज्यूहरू, कर्मचारी साथीहरू, हाम्रो नगरपालिकाको वास्तविक स्थिति के छ र के के सुधार गर्नुपर्छ भन्ने कुराको एउटा निर्क्यौल गर्ने एउटा चाहिँ अवधारणा तयार गर्नको लागि यसले ठुलो मद्दत गर्छ भन्ने हामीलाई लाग्दछ र त्यस अनुरूप यी क्रियाकलापहरू भइरहेका छन्। र यो कार्यक्रमबाट हाम्रो नगरपालिकामा यस किसिमको क्रियाकलापबाट पनि हाम्रो नगरपालिकाको लिजामा नम्बरहरू आउँछ, हामीलाई नम्बर आउँछ। गत आर्थिक वर्षमा पनि हामीले काठमाडौँ जिल्लामा सबैभन्दा पहिलो उत्कृष्ट नगरपालिका हुन सफल भएका छौँ। आशा छ हामीले गर्ने गतिविधिहरूबाट धेरै कामहरू त गर्न बाँकी छ, धेरै सुधार त गर्न बाँकी छ, तर पनि ती मध्येबाट हामी अझ बढी काम गरेर अझ बढी चाहिँ हाम्रो पर्फर्मेन्स राम्रो उपलब्ध गराएर हाम्रो नगरपालिकालाई अझ बढी नम्बरहरू ल्याएर चाहिँ उत्कृष्ट हुन सक्ने वातावरण तयार गर्नको लागि यसले धेरै मद्दत गर्छ भन्ने मलाई लाग्दछ। र यसमा साथ र सहयोग पुर्याउने खास गरी कार्यपालिका सदस्यज्यूहरू, वडाज्यूहरू, वडा सदस्यहरू, सबै हाम्रा चाहिँ जनप्रतिनिधिहरू, वडा सदस्यहरू, जनप्रतिनिधिहरू, सम्पूर्ण नगरवासीहरू र यसमा खट्ने सम्पूर्ण कर्मचारी साथीहरू, वडामा खट्ने कर्मचारी साथीहरू, हामी सबैको साझा प्रयासबाट यो सफलता प्राप्त भएको भन्ने मलाई लाग्छ। हामी कार्यपालिकाभित्र, नगरसभाभित्र बस्ने एउटा समूह त हामी छौँ, हामीले जिम्मेवारीपूर्वक नेतृत्वदायी भूमिका निर्वाह गर्न हामी यहाँ त आएका छौँ, तर पनि हामीलाई साथ दिनुहुने जो नगरपालिकामा जनप्रतिनिधि भएर आउन नसकेका अरू पनि पार्टीहरू अथवा अरू दलहरू अथवा राजनीतिक विचारहरू अथवा अरू समूहहरू, अरू नगरवासीहरू जसले यहाँ प्रतिनिधिमूलक रूपले चाहिँ समावेश हुन सक्नु भएको छैन, उहाँहरूलाई पनि सबैलाई समेटेर सबैको साथ र सहयोगबाट जुन हामीले नगरपालिकालाई सञ्चालन गर्ने प्रयत्न गरिरहेका छौँ र उहाँहरूको पनि साथ र सहयोग प्राप्त भइरहेको छ। यसबाट नै हाम्रो नगरपालिकाको यो अवस्था चाहिँ मा हामी पुग्न सकेको हो भन्ने मलाई लाग्छ र त्यसप्रति म नगरपालिकाको तर्फबाट सम्पूर्ण सम्बद्ध पक्षहरूप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र खास गरी यस आर्थिक वर्ष र त्यसमा विगतका आर्थिक वर्षहरूमा अथक मेहनत र प्रयासबाट खट्नुहुने जनप्रतिनिधिहरू, कर्मचारी साथीहरूको जुन ठुलो साथ र सहयोग रहेको छ र यसमा त्यसलाई सहयोग पुर्याउने जनप्रतिनिधिहरूको साथसाथमा नगरवासी पनि रहनु भएको छ। यसरी सहयोग र साथ पुर्याउन सक्ने अभ्यासमा आफ्नो एकदम अथक मेहनत प्रयास गर्नुभएकोमा म सम्पूर्ण कर्मचारी साथीहरू, प्रमुख साथीहरू, अधिकृतज्यू लगायत सम्पूर्ण शाखा प्रमुखज्यूहरू, सचिवज्यूहरू, वडा कार्यालयका कर्मचारी साथीहरू, नगरपालिका सम्पूर्ण कर्मचारी मित्रहरूप्रति हार्दिक आभार र बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सरल र सहज ढङ्गले समृद्ध बनाउनको लागि साथ र सहयोग प्राप्त हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। खास गरी नगरपालिकाको विकासको लागि विलिङनेस अफ पोलिटिक्स होइन, राजनीतिक कर्मी गर्ने जुन हामी जनप्रतिनिधि छौँ उहाँहरूको चाहिँ दृढ इच्छा शक्ति हुनु पर्यो, हामी यो काम गर्छौँ नै भनेर दृढ इच्छा शक्ति हुनु पर्यो। दोस्रो कुरा चाहिँ इम्प्लिमेन्टेसन अफ ब्युरोक्राट अथवा चाहिँ एडमिनिस्ट्रेटिभ एक्टिभनेस भन्छौँ त्यसलाई हामी, प्रशासन चाहिँ एकदम चुस्त दुरुस्त साथ चाहिँ कार्यान्वयनको तहमा जानुपर्ने हुन्छ। अर्को भनेको चाहिँ community mobilization, mobilization of community, जसले चाहिँ समाजलाई चाहिँ हामी कसरी लान सक्छौँ भन्ने कुराको चाहिँ जनताहरू, नागरिकहरूको पनि त्यति नै ठुलो साथ र सहयोग हुनुपर्छ। अनि मात्रै हामीले ल्याएका क्रियाकलापहरू, हामीले गरेका कार्यक्रमहरू चाहिँ सहज ढङ्गले कार्यान्वयनको तहमा जान सक्छन्। कुनै एक पक्षको मात्रै अथवा एउटा मात्रै पछाडि पऱ्यो, कमजोरी भयो भने हामीले गरेका क्रियाकलापहरू सम्पन्न हुन र त्यसलाई कार्यान्वयनको तहमा लान अप्ठ्यारो पर्छ। हामी कर्मचारी चाहिँ साथीहरू एकदम एक्टिभनेस छौँ, जनप्रतिनिधिहरूमा कुनै अथवा स्लोपन भयो अथवा त्यसमा अलि एक्टिभनेस भएन, त्यसमा सबै दुईवटा कर्मचारी र जनप्रतिनिधि राम्रोसँग कार्यक्रम ल्याउनु भयो, तर जनताहरूले, नागरिकहरूले त्यसलाई साथ पुग्नु भएन भने ती कामहरू गर्न चाहिँ धेरै अप्ठ्यारो पर्छ। त्यसैले यो तिनैवटा तहमा एकदमै राम्रो तहमा जानको लागि हामी नागरिकहरूलाई यो तहमा पुर्याउनको लागि, समृद्ध गराउनको लागि जसरी हामी जनप्रतिनिधिहरूले हरेक वर्ष आफ्नो भिजन अनुसार, वडाको भिजन अनुसार वडाका कार्यक्रमहरू, नगरपालिकाको भिजन अनुसार नगरपालिका कार्यक्रमहरू, हामी सबैको भिजन अनुसार साझा कार्यक्रमहरू ल्याएर नगरपालिकामा काम गर्नको लागि हामीले जुन एउटा भिजन ल्याएका हुन्छौँ त्यो कार्यक्रमलाई छिटो छरितो ढङ्गले कार्यान्वयनको तहमा लानको लागि कर्मचारी साथीहरूको पनि त्यति ठुलो धेरै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो महत्त्वपूर्ण भूमिका सुधार गर्नको लागि पनि हामी संयुक्त जानुपर्ने हुन्छ र खास गरी अझ कर्मचारी र जनप्रतिनिधि भनेको एउटै सिक्काको दुई पाटा हो भन्ने मलाई लाग्छ। एकै पाटा र एउटा मात्रै कमजोरी भयो भने पनि त्यो कार्यान्वयन तहमा जान सक्दैन। हामी दुईटाको संयुक्त कार्यशैलीमा अगाडि जान सक्यौँ भने अनि नागरिकले पनि त्यो कुरा बुझ्छ र एउटै धारणा र एउटै क्रियाकलापहरूबाट हामीले गरेका कामहरू चाहिँ सफलतापूर्वक कार्यान्वयनको तहमा यसले सफलता हासिल गर्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ नगरपालिकामा हामीले अब धेरै कामहरू त गर्न बाँकी छ, तर मुख्य कामहरू चाहिँ अझ हामीले गर्नुपर्ने छ। हामीले भौतिक सुधार मैले बारम्बार भन्ने गरेका छौँ कि भौतिक सुधार त धेरै गर्ने प्रयास गऱ्यौँ र धेरै भएको पनि छ। मलाई लाग्छ एक दुई वर्षपछि महत्त्वपूर्ण भौतिक सुधारहरू सबै सम्पन्न हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र भौतिक सुधारको साथसाथै अब हामीले आर्थिक विकास, मानव विकास र सामाजिक विकासलाई पनि सँगसँगै लानुपर्छ भन्ने अब नगरपालिकाको धारणा रहेको छ। र त्यसमा सभ्यतामूलक समाज निर्माण गर्नको लागि डिजिटल प्रणाली मार्फत जान सक्यो भने अझ चुस्त दुरुस्तका साथ सेवा प्रवाहमा चाहिँ गतिशीलता आउँछ भन्ने हाम्रो बुझाइ छ। तसर्थ अब नगरपालिकाले हामीले विगतदेखि नै अभ्यास गरेका GIS GPS system मार्फतबाट डिजिटल प्रणाली मार्फत नगरपालिका सम्पूर्ण सेवा प्रवाहहरू र नगरपालिका सम्पूर्ण डाटा प्रणालीहरू र नगरपालिका अन्य विविध क्रियाकलापहरूलाई हामीले चाहिँ अनलाइन मार्फत अथवा चाहिँ डिजिटल प्रणाली मार्फत, विद्युतीय प्रणाली मार्फत हामीले कामहरू गर्न सक्यौँ भने धेरै नागरिकका चाहिँ सेवाहरूमा सहजता आउँछ र धेरै गुनासाहरू र धेरै पारदर्शिताहरूमा पनि यसले चाहिँ सहजता आउँछ भन्ने हामीले बुझेका, हामीलाई त्यस्तो लाग्दछ। तसर्थ अबका दिनहरूमा हाम्रा जनप्रतिनिधिहरू पनि अपडेट हुनु जरुरी छ। हामी चाहिँ यदि अपडेट भएन भने हामी आउटडेटेड हुन्छौँ। त्यसैले कर्मचारी साथीहरू पनि आफूले नबुझेको, नजानेको नयाँ कुराहरू छ भने त्यो सिक्नु पर्यो, त्यसलाई जान्नु पर्यो, त्यसलाई तालिम अथवा अभ्यासका साथ ती कुराहरू पछिल्लो प्रविधिमा के के कामहरू गर्नु पर्दाखेरि हाम्रो चाहिँ सहजता आउँछ, के के डिजिटल प्रणाली मार्फत गर्दाखेरि नागरिकहरूमा सहजता आउँछ र छिटो छरितो हुन्छ र छिटो छरितोको डाटाहरू हामी प्राप्त गर्न सक्छौँ र कार्यान्वयनको तहमा सहजता आउँछ भन्ने कुरामा पनि हामी पनि अपडेटेड हुनु जरुरी छ। र त्यो गर्नको लागि नगरपालिकाले हर सम्भवका प्रयासहरू गर्नेछ। त्यो हर सम्भवका प्रयासहरूमा यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अबका नागरिक यी क्रियाकलापहरू कम्तीमा न्यूनतम आधारभूत क्रियाकलापका सेवाहरूलाई चाहिँ हामीले सेवा प्रवाहलाई चाहिँ हामीले डिजिटल मार्फत सेवा दिन सक्यौँ भने नागरिकहरूमा धेरै किसिमको चाहिँ परिवर्तन आफै सेवामा आउँछ। हामी त्यो नागरिकहरूलाई उहाँहरूले सेवा प्रवाह गर्न सक्नुहुन्न कि, यो उहाँहरूले सक्दैनन् कि भन्ने किसिमले हामी सोच्नु हुँदैन। उहाँहरू नागरिक एकदम अगाडि बढिसक्नु भएको छ, बरु हामी चाहिँ धेरै पछाडि छौँ। नागरिकहरू यी क्रियाकलापहरू मार्फत जानको लागि अब आगामी दिनमा हामी यसलाई चाहिँ प्रयत्न गर्नेछौँ। र साथसाथै नगरपालिकाले भर्खरै पनि स्वास्थ्यमा हामी ल्याएका छौँ, होमोप्याथी र एलोप्याथीलाई हामी सँगसँगै लगेका छौँ। आधुनिक चिकित्सा पद्धति र आयुर्वेदिक चिकित्सा पद्धतिलाई पनि हामी सँगै लगिरहेका छौँ। त्यहाँ अहिले हस्पिटल पनि निर्माण गर्न लागिरहेका छौँ। त्यसै गरी अरू सबै प्रशासनिक सेवाहरूलाई पनि सबै पूर्वाधार तयार भइसकेको छ। र हामी अबको 6 वर्ष अगाडिको नगरपालिकाको अवस्था कस्तो थियो र 6 वर्ष पछाडि अहिले अवस्था कस्तो आयो भन्ने कुरामा चाहिँ जुन अहिले परिवर्तन भएको छ, यो हामी सबैको साथ र सहयोगबाट भएको भन्ने मलाई लाग्छ। र यतिले मात्रै हामी सन्तुष्ट हुने अवस्था छैन। अबका नागरिकका अपेक्षाहरू धेरै छन्, ती अपेक्षाहरू पुरा गर्ने दायित्व हामीमा रहेको छ र नेतृत्वदायी भूमिका निर्वाह गर्ने वडामा तहमा रहेका जनप्रतिनिधिहरू र नगर स्तरमा रहेका जनप्रतिनिधि, कार्यपालिका तहमा रहेका सम्पूर्ण जनप्रतिनिधिहरूको एउटा महत्त्वपूर्ण भूमिका भनेको अब नागरिकको जीवनलाई कसरी उत्कृष्ट बनाउने, कसरी समृद्ध बनाउने। हामीले भौतिक पूर्वाधारको समृद्ध बनायौँ, त्यो भौतिक पूर्वाधारको समृद्धले धेरै आधार त तयार गरेको छ, तर अब हामीले आर्थिक दृष्टिकोणले कसरी समृद्ध बनाउने, उहाँहरूलाई कसरी उत्पादन रोजगारमा जोड्ने, कसरी बजारीकरण मार्फत आय आर्जन सिर्जना गर्ने, त्यसतर्फ अब हामीले चाहिँ अगाडि जानु जरुरी छ। र त्यसको यात्रा पर्व, रीतिथिति, त्यहाँका सम्पूर्ण कार्यक्रमहरू, संस्कृतिहरू, पर्यटन क्षेत्रहरू, त्यसपछि अरू सुशासनका अन्य कुराहरू, सौन्दर्यताका कुराहरू आउँछन्। ती सबै सौन्दर्यता कुराहरू, सबै सडक सौन्दर्यता, सबै पार्कहरू, यी सबै कुराहरूको सरसफाइका कुराहरू, यी सबै सभ्यतामूलक समाज अन्तर्गत युनिटको वातावरण तयार गर्नको लागि हामी एकताबद्ध भएर ढङ्गबाट अगाडि बढ्नु जरुरी छ, जसमा नगरपालिकाले छुट्याएका यी बजेटहरूबाट चाहिँ यी क्रियाकलापका कार्यान्वयन हुन सफलता ती विकासको कामहरू बाँकी रहने र अर्को साल फेरि त्यसलाई क्रमागतले सर्ने, अनि फेरि पैसा नपुग्ने, अनि फेरि अर्को साल क्रमागतले सर्ने, यो प्रक्रियाको रोगबाट हामी मुक्त हुनु जरुरी छ। तसर्थ हामीले यसपटक चाहिँ हामीले उद्देश्यमूलक ढङ्गले आफ्नो हामीले चाहिँ राखेको बजेट अनुसारबाट हामीले राजस्व सङ्कलन गर्न सक्ने वातावरण तयार गर्न सक्यौँ भने अनि हामीले राखेका उद्देश्यका कुराहरू क्रियाकलापहरू चाहिँ कार्यान्वयनको तहमा जान सफलता प्राप्त हुन्छ, अन्यथा फेरि ती क्रियाकलापहरू अधुरा रहन्छन् भन्ने मेरो आफ्नो भनाइ राख्दै हामीले गरेका जति पनि क्रियाकलापहरू छन् त्यो उत्कृष्ट छन्, अरू अनुकरणीय छन्, एकदमै सहजता छ र सबैको साथ र सहयोग प्राप्त भएको छ। मलाई त हामीलाई लाग्दछ नगरपालिकालाई सम्पूर्ण जनप्रतिनिधिको साथ भएको छ, कर्मचारी सरको साथ भएको छ र नगरवासीको पनि साथ भएको छ। अब सबैको कुरा सबैलाई चित्त बुझाउन त कहाँ सकिन्छ र सबै कुरा त कहाँ मिल्न सक्दछ र, तर पनि अधिकतम जनताहरूलाई हामीले कसरी सहजतामा ल्याउने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसमा हामीले जटिल क्रियाकलापहरू र नगरवासीलाई एकता ढङ्गले बढाउनको लागि, बनाउनको लागि एकरूपता कायम गर्ने विभिन्न अभियानहरू हामीले सुरु गरेका छौँ। भर्खरै हामीले खानेपानी ऐन पर्याप्त पुरा गरेका छौँ, खानेपानी ऐनलाई पारित गरेका छौँ। कुनै पनि हालतमा हामी नगरपालिकाभित्र हाम्रा नगरवासीहरूलाई समान दरले, समान वितरण प्रणाली र समान जडान खर्चमा खानेपानी वितरण गर्ने काम नगरपालिकाले दृढतापूर्वक गर्न अगाडि बढेको छ, जसमा सबैको साथ र सहयोग रहेको छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब फोहोर मेलामा हामी एकरूपता कायम गर्छौँ।
त्यसरी अरू क्रियाकलापहरूमा पनि नगरपालिकाले गर्ने सेवा प्रवाहमा पनि यसरी एकरूपता कायम गर्दै हरियाली, सौन्दर्यता, सिसी क्यामेरा, सडकपट्टि, फ्री वाइफाई लगायतका अरू सुशासनका अन्य सभ्यतामूलक समाज मार्फत नगरपालिकाका नगरवासीहरूले समृद्ध पूर्वाधारका सहित आर्थिक, सामाजिक र मानव विकासलाई पनि सँगसँगै लगेर नगरपालिकालाई वास्तविक समृद्धतर्फ अगाडि बढ्न हामी सबैको साथ र सहयोगबाट सफलता प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ र नगरपालिकालाई आफ्नो पालिकाभित्रको समृद्धतातर्फ हामी अगाडि बढेका छौँ र नगरपालिकाको पहिचान र यहाँ रहेका अन्य विभिन्न क्रियाकलापहरू र हामीले गरेका गतिविधिहरूलाई अरू पालिकाले पनि अनुसरण गर्ने खालका क्रियाकलापहरू भइरहेका छन् र नगरपालिकालाई परिचय गर्नलाई देशभरि नै परिचयको क्रममा हामी अगाडि बढेका छौँ। हामी जहाँ जान्छौँ चन्द्रागिरि नगरपालिकालाई पहिचान भएको छ, अन्तर्राष्ट्रिय स्तरले पनि पहिचान भएको छ। भर्खरै पनि जाइका, एन्फो लगायत युएन हेबिटेट लगायतका सम्पूर्ण अन्तर्राष्ट्रिय क्षेत्रहरूले पनि हामीलाई सम्बोधन गरेको छ र हामीलाई भर्खरै युएनमा पनि सदस्य बनाएको छ। यसरी हामीले अन्तर्राष्ट्रिय स्तरलाई पनि हाम्रो एडिबीको सहयोग, एसियाली विकास ब्याङ्कको सहयोग प्राप्त गरेको छ, जर्मनी विकास ब्याङ्कको सहयोग प्राप्त भइरहेको छ लगायतका अरू अरबौँ रुपियाँको सहयोग प्राप्त गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि समन्वयात्मक ढङ्गले कामहरू गर्न सक्यो भने हाम्रो नगरपालिका, हामी हाम्रो टोलभित्र, हाम्रो नगरपालिकाभित्र मात्र सीमित नभएर जिल्ला, क्षेत्र, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो नगरपालिकालाई उत्कृष्ट ढङ्गले समृद्धतर्फ र पहिचानयुक्त ढङ्गले अगाडि बढाउन सफलता प्राप्त गर्न हामी सफल हुन्छौँ भन्ने एउटा आफ्नो भनाइ राख्दै सम्पूर्ण जनप्रतिनिधिहरू र क्रियाकलापबाट हामीलाई मार्गनिर्देशन प्राप्त हुनेछ। आगामी दिनका लागि चाहिँ म अलि उपस्थित हुन नसकेको कारणले गर्दा क्षमा प्रार्थी छु र यसको सट्टामा हाम्रो प्रवक्ताज्यू र हाम्रो प्रमुख साथी अधिकृतज्यू र वडाज्यूहरू पनि यहाँ रहनुभएको छ। उहाँले लिखित रूपमा टिपोट गरिदिनु राख्नुभयो भने म अब यसपछि हाम्रो प्रमुख साथीहरूसँग सल्लाह पनि भएको छ। अब बसेर चाहिँ हामी छुट्टै यसबारेमा मन्थन गरेर यसबारेमा बृहत छलफल गरेर हाम्रा अब आवश्यकताका कुराहरू के के हुन् जो आज प्रस्तुत भएको छ र समस्याका समाधानको उपाय, समस्याहरू के के हुन् र समाधानको उपायहरू के के हुन् भन्ने कुरामा हामी छुट्टै पनि छलफल गर्नेछौँ भन्ने कुरा यहाँलाई विश्वास दिलाउँदै पुनः एकपटक अझै हिन्दू नारीहरू सबै नारी।
धन्यवाद। नगर
आर्थिक वर्ष 2079-80 को वार्षिक समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पकेट विकास कार्यक्रम हाम्रो जम्मा विनियोजन भएको जम्मा रुपियाँ थियो। नगरपालिकामा भएका 17वटा कृषि फर्महरू यसबाट लाभान्वित भएका छन्। नयाँ तरकारी पकेट विकास भएका छन्। च्याउ पकेट विकास कार्यक्रम सञ्चालनको लागि 12 लाख रुपियाँ विनियोजन भएको थियो। पश्चिम बेग्ले च्याउ उत्पादक कृषक समूहका सदस्यहरू लाभान्वित भएका छन्। खरिद तथा वितरण कार्यक्रम 34वटा कृषि फर्मलाई वितरण गरिएको थियो। वडाको सिफारिसको आधारमा इलेक्ट्रिक स्प्रेयर 75% अनुदान 150वटा इलेक्ट्रिक स्प्रेयर वडाको सिफारिसको आधारमा बिउ 15वटा वडा कार्यालयमा 2000 सेट काँक्रो फर्सी भिन्डी बोडी घिरौलाको बिउ 2000 सेट वितरण गरिएको थियो। प्लस वडा कार्यालय र कृषि विकास शाखाबाट गरेर हिउँदे तरकारीको बिउ 15वटा वडा कार्यालयबाट र कृषि विकास शाखाबाट 2000 सेट यो वडाको सिफारिसको आधारमा जैविक विषादी तथा बिरुवा प्रशोधन निम आयल र चमत्कार वितरण गरिएको थियो। ट्र्याप खरिद तथा निःशुल्क वितरण, इलास्टिक ट्र्याप र टुटा ट्र्याप वितरण गरिएको थियो। माटो परीक्षण ल्याब सञ्चालनको लागि रिएजेन्ट खरिद गरिएको थियो। 50% अनुदान वडाहरूमा हामीले एक आधी घन्टाको चाहिँ प्रशिक्षण दिएर सामग्री मात्रै हस्तान्तरण गरेका थियौँ। 8वटा वडामा चाहिँ कृषि प्रदर्शन तालिम सञ्चालन भयो। अन्य नियमित क्रियाकलापमा हाम्रो स्थानीय तह रासायनिक कार्यविधिले हामीलाई त्यो अधिकार कृषि विकास शाखालाई दिएको छ। त्यो सम्बन्धी काम हामीले गरिरहेका छौँ। फर्म अवगमन ठेकदारको प्राविधिक सेवा भयो। कृषक समूह दर्ता तथा निजी फर्म सूचीकृत अहिलेसम्म हामी निजी फर्महरू सूचीकृत भएका छन्। अनि सामना गरिएका प्रमुख समस्याहरू समग्र कृषि क्षेत्रकै चुनौती तथा समस्याहरू यहाँ उल्लेख गरिएको छ। विचलितबाट कार्यक्रम खर्च आउनु तर कार्यक्रमको अनुगमन खर्च नआउने, सङ्घ तथा प्रदेशबाट कृषि कार्यविधि समयमा नआउने, स्पष्ट नीति नियमको अभाव। यो कृषि विकास शाखाबाट गुणस्तरीय बिउ उपलब्ध गरी कृषि उत्पादनमा वृद्धि, कृषि यान्त्रिकबाट हाते ट्र्याक्टर, छोटा सिँचाइ शीतकरण, युभी प्लास्टिक वितरण प्रोत्साहन गर्ने कार्यक्रमहरू हामीले गरेका छौँ। अब आगामी दिनमा जानुपर्ने कदमहरू माटो तथा मल परीक्षणको लागि चाहिँ घुम्ती शिविर सप्ताह सञ्चालन, प्रयोगलाई न्यूनीकरण गर्न, विषादीको मात्रा अर्थात् सम्बन्धी जनचेतनामूलक कार्यक्रम तथा सरोकारवालासँग गोष्ठी तथा भेटघाट, उत्पादनमा आधारित नगद प्रोत्साहन कार्यक्रम, किसान सूचीकरण तथा परिचय पत्र वितरण कार्यक्रम, मागमा फोटोहरू छन्। धन्यवाद।
आर्थिक विकास शाखा प्रमुखज्यूले आफ्नो प्रस्तुतिकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब गएको गइहाले पनि बसेको बसौँ।
समीक्षा कार्यक्रमको अध्यक्षता गर्नुभएका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यस्तै आज सर्वप्रथम त म यहाँहरूलाई सुरुमा मेरो एउटा अनुरोध भनौँ कि गुनासो भनौँ, यसलाई पनि म सुनाउन चाहन्छु। यहाँ मैले सबैको स्लाइड हेर्दाखेरि, यहाँ प्रस्तुतिकरण हेर्दाखेरि कुनै कुनै शाखाको चाहिँ 80% बजेट खर्च भएको पनि देखियो। दामासाहीले शाखालाई भाग लगाइदिनु पऱ्यो नि त, बजेट त पुनः तयार गर्नुपर्ने हो नि त, होइन? अब मैले कार्यक्रम लगेर जाँदा यो गर्छु भन्दा पनि गर्न दिएन, ऊ गर्छु भन्दा गर्न दिएन, होइन, पैसा छैन भन्ने कुरा आयो। अहिले प्रगति हेर्दाखेरि सबभन्दा लास्टमा म देखेँ, होइन भने दामासाहीले बजेट खर्च गर्ने अधिकार चाहिँ प्रत्येक शाखालाई हुनु पर्यो र गृहस्थबाट माथि त्यो हुनु भएन है, त्यो चाहिँ भएन भन्दै मैले अब मेरो प्रस्तुतिकरण म यहाँ अगाडि यहाँबाट पढिदिन्छु। यो मेरो सेक्टर अलिक धेरै छ, उद्योग तथा व्यापार प्रवर्धन सहकारी संस्था छ। सहकारी संस्था चाहिँ मैले गत आर्थिक वर्षमा चाहिँ एउटा नयाँ दर्ता गरेको थिएँ। त्यस्तै सहकारी संस्था अनुगमन सङ्ख्या एकवटा भएको थियो। सहकारी संस्थाका व्यवस्थापक र लेखा सुपरिवेक्षण समितिका संयोजकहरूसँग अन्तर्क्रिया 7 दिन भएको थियो। त्यस्तै सहकारी संस्थाको व्यवस्थापक र लेखा सुपरिवेक्षण समितिका, त्यस्तै सहकारी संस्थाको मासिक तथा वार्षिक प्रतिवेदन अद्यावधिक, सहकारी संस्थाको पदाधिकारीसँग सहकारी ऐन विधि तथा कार्यक्रम सम्बन्धमा छलफल कार्यक्रम 3 दिन, समयमै विभिन्न उद्योग तथा उद्यमशीलता विकास अन्तर्गत घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र नयाँ दर्ता 46वटा, घ वर्गको निर्माण व्यवसाय इजाजत पत्र नवीकरण 60वटा, घरेलु तथा साना उद्योग कार्यालय र विभागमा उद्योग दर्ताका लागि पठाएको सिफारिस सङ्ख्या 20वटा, ढक तराजु दर्ता नवीकरण शिविर सञ्चालन 462 जना व्यवसायीहरूको ढक तराजु दर्ता नवीकरण भएको छ। हामीले 11 दिन सञ्चालनमा सार्वजनिक यातायात चलाउन वैशाख 1 गतेदेखि लागू हुने गरी सम्झौता भएको छ। यो अहिले यातायात खुला मोडमा मौलिक सिपमा आधारित व्यवसाय प्रवर्धन गर्न जनप्रतिनिधि म्याडम यही हुनुहुन्छ होइन, अनुगमन गरेर लास्टमा वितरण गर्ने बेला पैसा छैन भने त्यसरी कार्यक्रम लागू गर्न सकेन होइन। यो वर्ष पनि हामीले निरन्तरता गरेका छौँ। अनि उपभोक्ता हित संरक्षणतर्फ हामीले बजार अनुगमन 9 दिन गरेका छौँ है। यो अब यो मिति चाहिँ मैले भनिनँ। अनि बजार अनुगमनबाट चाहिँ विभिन्न पसल व्यवसायबाट हामीले 20,000 रुपियाँ जरिवाना पनि असुल गरेका छौँ। यो अति नै गरेका छौँ, 50 जनालाई गरेका थियौँ। त्यस्तै श्रम रोजगार तथा गरिबी निवारण अन्तर्गत यो गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा भन्ने छ। यसको चाहिँ हामीले यो चाहिँ सङ्घीय सरकारको सशक्त रकम भएको हुनाले यो हामीले 100% खर्च गरेको छौँ। रकम चाहिँ 29,20,000 आएको थियो, हामीले सम्पूर्ण पैसा खर्च गरेको छौँ। यो हामीले बजेट चाहिँ उल्लेख गरेर यो है। यसमा हामीले 103 जनालाई चाहिँ यो उद्यमशीलता तालिम दिएको छौँ। प्राविधिक सिप विकास तालिम सम्झौता अनुसार उद्यमीहरूलाई सिप विकास तालिम सञ्चालन 103 जना, प्रविधि हस्तान्तरण लघु वित्तमा पहुँच 40 जना, प्रविधि हस्तान्तरण समूहमा हामीले विभिन्न सामान पनि वितरण गरेका छौँ। यो जुन तालिम लिएर उद्यम व्यवसाय सञ्चालन गर्न इच्छुक व्यवसायीहरूलाई हामीले मेडपा अन्तर्गत विभिन्न प्रविधि सामानहरू हस्तान्तरण गरेका छौँ। यो अहिलेको यहाँ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत विभिन्न निकायहरूबाट प्राप्त गोप्य तथा अत्यन्त जरुरी पत्रहरू सहकारी संस्थाहरूमा पुर्याउन अनि सहकारी संस्थाको ऋण चुक्ता गर्न ऋणीहरूले अटेर गरेको भनी संस्थाको तर्फबाट केन्द्रीय अनुसन्धान ब्युरो र प्रहरी परिषद टेकुमा लेखी पठाइएको दुईटा संस्थालाई हामीले लेखी पठाएको छौँ। यो चाहिँ अलिक अब कहिले त इन्धनै माग्छन्, इन्धन हालिदिनु पऱ्यो भन्छ अनेक भनेर त्यो मिलाएर हामीले बोलाएर पनि अहिलेसम्म बजार अनुगमन चाहिँ अगाडि बढाइरहेका छौँ। अख्तियार दुरुपयोग होइन, अब यो मिलायो भने यो सधैँ मिलाएर भएन, यसलाई त दीर्घकालीन समस्याको समाधान निकालिदिनु पऱ्यो होइन। अब आगामी दिनमा चाल्नुपर्ने यसलाई भनेर हामी हिँड्नु परेको थिएन कि एउटा निश्चित व्यक्तिलाई चाहिँ कार्यालयले तोकिदिनु पऱ्यो, यो चाहिँ कसले हो लाने हो त्यो गोप्य पत्रहरू चाहिँ है, यो गोप्य पत्र पुर्याउने एउटा व्यवस्था हुनु पर्यो। सहकारी संस्थाका पदाधिकारी तथा उपभोक्ताहरूलाई विभिन्न सचेतना यो चाहिँ चाहियो। यो चाहिँ अहिले विभिन्न बजार अनुगमनका यो पिक्चरहरू छ होइन, फोटोहरू छ। यसरी यहाँहरूले हेर्ने लागि नलगाउन तपाईँहरूलाई अनुरोध गर्दछु। अगाडि बढाइदिनुहोस् न फोटोहरू। यो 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 राख त। यो चाहिँ हाम्रो यो यहाँ एउटा किसान एग्रो भनेर छ यहाँ 5 नम्बरमा होइन, त्यसले चाहिँ यो केराउमा रङ मिसाएको छ। यो केराउमा रङ मिसाएर यसरी बेच्दो रहेछ होइन। यसरी बेचेको हुनाले त्यसलाई हामीले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत यो डढेको तेल, अखाद्य तेल चाहिँ यसरी प्रयोग गरिरहेछ। यो बडो नराम्रो छ। यो रङ यसरी फालेको सबै यो रङ मिसाउने यो ढकतराजु शिविरको भयो। यहाँ हामी ढकतराजु शिविर गरेका थियौँ होइन। यो यसमा यसरी यो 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 हाम्रो विभिन्न सहकारी शाखाका कार्यक्रमहरूको चाहिँ फोटोहरू यो होइन। यसरी चाहिँ हामीले चाहिँ यो आफ्नो शाखालाई चाहिँ अगाडि बढाइरहेका छौँ। र अघि नै मैले भने एउटा कुरो चाहिँ मलाई थाहै भएन है, एउटा कुरो मैले थाहा धन्यवाद ज्ञापन गरेर बिदा हुन्छ। नमस्कार।
उहाँहरूको काम गरेको मूल्याङ्कन चाहिँ आन्तरिक लेखा परीक्षण शाखाबाट भएको हुँदा मेरो स्लाइड एकदमै छोटो छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहका प्रचलित कानुनहरूको अधीनमा रही आन्तरिक लेखा परीक्षण शाखाले गत आर्थिक वर्षमा नगरपालिकाको आर्थिक विवरणको यथार्थ परीक्षण गरेको, आन्तरिक नियन्त्रण प्रणालीको परीक्षण कार्य गरेको, चन्द्रागिरि नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी गत साल हामीले केही ड्राफ्ट बनाएका छौँ। ती जोखिमहरूलाई अनि मूल्याङ्कन, तिनीहरूको पहिचान, नियन्त्रण अनि सूचनाको आदान प्रदान, गुनासो सुन्ने अधिकारी सबै गरेर हामीले एक चरणमा शाखा प्रमुखहरूसँग बैठक बसेर त्यो मूल्याङ्कन कार्यविधि यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 2077 जारी गरी कार्यान्वयनमा ल्याएको छ। त्यस अन्तर्गत हामीले लिजाको जसमा चाहिँ 65.5% अङ्क प्राप्त गरी उपत्यकामा हामी पनि सहभागी भएका थियौँ। यो चाहिँ गत सालबाट मात्रै सुरु भएको, योभन्दा अगाडि सुरु हुँदाखेरि हामीले प्रविष्टि गरेका डकुमेन्टहरू मूल्याङ्कन हुन पाएनन्। गत सालबाट मात्रै यसले चाहिँ पूर्ण
गत आर्थिक वर्ष पूर्वाधार विकास शाखा अन्तर्गत हुने कार्यक्रमहरू योजना बोलपत्र र अन्य खरिद प्रक्रियाबाट हुने योजना लागत अनुमान कार्यक्रम नगरपालिका र दोलखोमा नगरपालिकाको अन्य शाखामा प्राविधिक सहयोग। हाम्रो प्राविधिक शाखामा जनशक्तिको विवरण भनेको इन्जिनियर, सब इन्जिनियर, वरिष्ठ इन्जिनियर। हाम्रो शाखामा आएका समस्याहरू भवन निर्माणतर्फ चाहिँ के छ भन्दाखेरि भवन निर्माण मापदण्ड निर्माण गर्ने कार्यमा वडा कार्यालय र नगरपालिकाबाट प्राथमिकता नपरेको, केही सडक, खोला, खोल्सी, कुलो, राजकुलो। त्यस्तै पूर्वाधार विकास अन्तर्गतका समस्याहरू भनेको चाहिँ धेरै टुक्रे योजनाहरू छनौट भएको, उपभोक्ता समितिबाट निर्माण कार्य भइरहेको जानकारी प्राय नहुने, उपभोक्ता समितिबाट आफूखुसी निर्माण कार्य गर्ने र धेरै योजनाहरू संशोधनमा आउनुपर्ने, सडक मापदण्ड अधिकार क्षेत्रका बजेट विनियोजन गर्ने। गत वर्ष 79-80मा भएका विभिन्न योजनाहरूको भौतिक प्रगतिहरू। सडकतर्फबाट सडक कालोपत्रे हाम्रो 2.101 किलोमिटर जति भएको थियो। सडक ढलान 16.589 0.867 किलोमिटर जति कार्य भएको थियो। त्यसै गरी ढल तथा नाला निर्माण गर्ने कार्यमा चाहिँ हाम्रो 7.2 किलोमिटर जति, त्यसमा विभिन्न सबै योजनाहरूको सङ्ख्या जोड्दाखेरि 78वटा। खानेपानी योजना अन्तर्गतमा सिँचाइ कुलो कार्य भएको थियो। त्यसै गरी पार्कहरू बगैँचा निर्माणमा मर्मत कार्य गर्नेमा चाहिँ हाम्रो 6वटा छ। ब्लक बिछाउने कार्य, ढुङ्गा छाप्ने कार्यमा चाहिँ 34वटा योजनाको कार्य सम्पन्न भएको थियो। त्यसै गरी भवन ट्रस्ट, सामुदायिक भवन निर्माण तथा मर्मत योजनामा चाहिँ 75वटा चाहिँ योजनाहरू हामीले कार्य गरेका थियौँ। त्यसै गरी विभिन्न योजनाको क्षेत्रगत सम्पन्न भइसकेको छ। नगर परिसरमा बगैँचाहरू, कम्पाउन्ड वालहरू र सहित विभिन्न संरचनाको निर्माणको काम पनि सम्पन्न भइसकेको छ। वडा कार्यालयको भवनहरू नयाँ निर्माणमा चाहिँ 11 नम्बरको वडा कार्यालयको भवनहरू मर्मतमा चाहिँ 9 नम्बर वडा कार्यालयको भवन मर्मत भएको थियो। 15 नम्बर वडा कार्यालयको भवन मर्मत, 5 नम्बर वडा कार्यालयको भवन मर्मत। त्यसै गरी विद्यालय भवनमा चाहिँ नयाँ निर्माण चाहिँ हाम्रो एउटा भएको थियो, मर्मत सुधार चाहिँ 4वटा, स्वास्थ्य चौकी भवन मर्मत सुधार 2टा, सामुदायिक भवन नयाँ निर्माण चाहिँ 2टा भएको थियो र मर्मत सफा 2टा, शौचालय निर्माण 4वटा भएको थियो। त्यसै गरी निर्माण गर्ने योजना 2टा थियो। सिसी क्यामेरा जडान कार्य चाहिँ कलङ्कीदेखि नागढुङ्गासम्मको नागढुङ्गा विक्रमपुर सङ्ख्या सडक खण्डमा थप गर्दा कलङ्की घ्याम्पे रोड अभियानको अन्तर्गत नगरपालिका र वडा कार्यालयबाट करिब 4500वटा विद्युतीय सडक बत्ती जडान गरिएको थियो र अन्य योजना 17वटा भनेको चाहिँ अब फर्निचरहरूको खरिदहरूमा तपाईँको पार्टिसन वालहरू, फल सिलिङ वालहरू, अरू फल सिलिङहरू लाउने कार्यमा भएको थियो।
खै मलाई लाग्छ होला भाइ आधा घन्टामा। हजुर।
त्यसै गत वर्षमा हाम्रो नक्सा पास सम्बन्धीमा चाहिँ नयाँ नक्सा 665वटा, अभिलेखीकरण 400वटा, भूकम्पको अभिलेख 23वटा, भूकम्प पुनर्निर्माण 1009वटा, आंशिक सम्पन्न 103वटा, मानसार 158वटा र यो चाहिँ हाम्रो गत वर्ष, त्यो गत वर्षको अगाडिको र गत वर्षमा चाहिँ तुलनात्मक नक्सा पास के कसरी भइरहेको छ भन्ने कुरा। ब्लू कलरको चाहिँ योभन्दा अगाडि अघिल्लो वर्ष तुलनात्मक हेर्दा घटिने कार्य भइरहेको छ। त्यसै गरी वार्षिक विगत 3 वर्षमा निर्माण भएको कालोपत्र र ढलान बाटोको तुलनात्मक तपाईँको निलो भनेको चाहिँ कालोपत्र हो र त्यसै गरी हरियो भनेको कङ्क्रिट हो। तुलनात्मक पिच चाहिँ हाम्रो घटिरहेको छ र
कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, नगर नेताज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, समितिका शाखा प्रमुख सर तथा म्याडमहरू, वडा कार्यालयका वडा सचिवज्यूहरू लगायत कर्मचारीको विवरण हो यो। हाम्रो दुईजना अधिकृत स्तरका छौँ, तिनजना अधिकृत स्तरका छौँ। उहाँ एकजना नायब पशु स्वास्थ्य प्राविधिक र एकजना विकास अभियन्तामा हामी पाँचजना छौँ। यसमा सेवा शाखाको संरचना, साङ्गठनिक ढाँचा यसअनुसार हामीले त्यहाँको दैनिक कार्य प्रगतिलाई हामी कामलाई हामीले यसरी सर्ट ढङ्गबाट लिएर गएका छौँ। एकजना शाखा प्रमुखको रूपमा म छु भने डिस्पेन्सरीमा एकजना अधिकृत हुनुहुन्छ, रहन्छ। त्यो पशु सेवा शाखाबाट सञ्चालित क्रियाकलापहरू, पशु स्वास्थ्य अन्तर्गतका कार्यक्रमहरू, मेडिकल उपचार, माइनर सर्जिकल र गाइनोकोलोजिकल उपचार हुन्छ भने यता रोग निरोधक खोप कार्यक्रमहरूमा रेबिजको, लम्पी स्किन रोग, खोरेत रोग, PPR, H and BQ र स्वाइन फिभर यी भ्याक्सिनेसन कामहरू हुन्छ भने नस्ल सुधारमा कृत्रिम गर्भाधानका कामहरू, गाई भैँसी बाख्राहरू तालिम र अन्तर्क्रिया कार्यक्रम छ भने पशु व्यवसाय प्रवर्धन कार्यक्रममा हामीले काउमेट र च्याप कटर वितरण गरेका थियौँ र प्रशासनिक कामहरूमा दर्ता चलानीका कामहरू पनि हामीले त्यहाँबाट सेवा सञ्चालन गर्दै आइरहेका छौँ। यो सशक्तका कार्यक्रम हो। त्यही कार्यक्रम अन्तर्गतको कृत्रिम गर्भाधान, एक पालिका एक भेटनरी डाक्टर, इपिडेमियोलोजिकल सर्भिलेन्स, पशुपन्छीको तथ्याङ्क सङ्कलन र प्रेषण र सशक्त कार्यक्रम अन्तर्गत सुत्केरी पशुहरूको लागि फिड सप्लिमेन्ट वितरण, त्यो अघि नै जुन मैले प्रस्तुत गरेँ, पशु शाखाबाट उपचार र औषधि वितरण, भ्याक्सिनेसन प्राविधिक लजिस्टिक, सामुदायिक कुकुर बन्ध्याकरण, पशुपन्छी गाई भैँसी भेडा बाख्राहरूमा तालिम कार्यक्रम, योजना तर्जुमा अन्तर्क्रिया कार्यक्रम, हिउँदे घाँसको वितरण, घाँस काट्ने मेसिन र काउमेट वितरण कार्यक्रमहरू यो हिसाबको अन्तर्गत थियो। नस्ल सुधारको झलक हो यो। हामीले अहिले नस्लको सुधारमा 1682वटा गाई भैँसी बाख्रामा गरेर गऱ्यौँ। यो कृत्रिम गर्भाधानबाटै जन्मिएको बाख्रा हो यो। Next slide. यो हामीले एक पालिका एक भेटनरी डाक्टरको रूपमा हामीले डाक्टर दीक्षा हुनुहुन्थ्यो, अहिले उहाँ आफ्नो स्तर वृद्धिको लागि अमेरिका अध्ययनरत जानुभयो र अहिले अर्को नेक्स्ट हाम्रो डाक्टर साहब आइसक्नु भएको छ। यसै गरी हामीले इपिडेमियोलोजिकल सर्भिलेन्स अन्तर्गत हामीले खोरेत रोग तथा नियन्त्रण प्रयोगशाला गुणनियन्त्रण मन्त्रालयसँग सहयोग माग्यौँ। हामीसँग यहाँ सहयोग मागेर हामीले यो चाहिँ सर्भिलेन्स कामहरू अगाडि बढाएका थियौँ। Next slide. Lumpy skin disease नियन्त्रणका प्रयासहरू हाम्रो यो यसरी लम्बी स्किन यो शरीरमा फोकै फोकाहरू आउने, अहिले यो महामारीको रूपमा हाम्रो चन्द्रागिरि नगरपालिका सायद नाका भएर नि होला सबभन्दा पहिला यही काठमाडौँ भ्यालीभित्र हाम्रो यहाँ नै देखा पर्नुभयो। यसरी हामीले तत्कालै यसको सिरमहरू निकाल्ने, ब्लडहरू निकाल्ने, ल्याबमा लैजाने र अनि यसरी चाहिँ हामीले किसानहरूलाई औषधिहरू नसकेर मैले प्रदेशमा पनि गुहार मागेँ र यो सीमाको क्षेत्रमा जस्तै हाम्रो वडा नम्बर 15 को सीमाङ्कनमा रहेको किर्तिपुर र काठमाडौँ महानगरपालिकाको छेउमा ती सीमाङ्कनमा त्यहाँ भ्याक्सिनेसन कार्यक्रमै हुन सकेन। त्यसले गर्दा यो प्रदेशको उहाँहरूको पनि भएको हुनाले मैले भेटनरी अस्पतालसँग समन्वय गरी माननीय रोग निरोधक खोप कार्यक्रम अन्तर्गत हामीले रेबिजको कार्यक्रम अन्तर्गत थियो हाम्रो 121वटा खोरेतको, पिपिआरको, एचएसबिक्यूको, स्वाइन फिभरको, लम्पी स्किनको यसरी भ्याक्सिनेटरका साथीहरूलाई हामीले लजिस्टिक सपोर्टहरू दिलाएर गाउँ गाउँमा गरेका थियौँ। रेबिज नियन्त्रणको लागि पनि हामी आफैले पनि प्रयासरत भई जहाँ जहाँ रेबिज आउटब्रेक भएको थियो त्यो ठाउँमा हामीले त्यो कामहरू भ्याक्सिनेसन गऱ्यौँ। यो पशुपन्छी तथ्याङ्क हाम्रो चन्द्रागिरि नगरपालिकाको तथ्याङ्क हो यो। Next slide. दैनिक दुध उत्पादन, दुध, मासु र अन्डा उत्पादनको हाम्रो यो तथ्याङ्क हो यो र हाम्रो यहाँको जनसङ्ख्या यति छ र यो तथ्याङ्क स्रोत सप्लायर स्रोतबाट हामीले लिएका छौँ। हामी दुध र मासुहरूमा हामी आत्मनिर्भर बन्ने प्रयासमा छौँ। पशु आहार विकास कार्यक्रम अन्तर्गत जयघाँसको बिउ वितरण हामीले प्रत्येक किसानलाई 5 केजीको दरले हामीले बिउहरू यसरी पोका बनाएर वितरण गरेका थियौँ भने सुत्केरीलाई स्वास्थ्य कार्यक्रम अन्तर्गत अब यही अघि नै देखिएको हो। मेडिकल उपचारमा हामीले 12,445, माइनर सर्जिकलमा 120, गाइनोकोलोजिकल उपचार हाम्रो अफिसमा गरेको सेवा हो यो 15वटा र यो पशु भ्याक्सिनेसन कार्यक्रम 7 7। अहिले हामी प्रयोगशालाका कामहरू पनि गरिरहेका छौँ। यसमा हामीले दुध, रगत र गोबर परीक्षणका कामहरू हाम्रो त्यो शाखाबाट हामीले गर्छौँ। जयघाँसको वितरण गरेको यो हामीले जर्मिनेसन गरेर 400 घरधुरीलाई, जसमध्ये सेवाग्राहीहरू महिला र पुरुष गरेर 175 र 225 जनालाई संयोजकत्वमा हामीले अपरेसन कामहरू सञ्चालन गरेका थियौँ र यो अपरेसन कामहरू हाम्रो विभिन्न वडाहरूमा वडा नम्बर 10मा र 2मा र हिकास कलेजमा योजना तर्जुमा अन्तर्क्रिया कार्यक्रमहरू हामीले आगामी वर्षमा कस्तो खालको कार्यक्रम गर्ने त भनेर हामीले सरकारवाला निकायहरूसँग आर्थिक विकास समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, नगर उपप्रमुखज्यू, नगर प्रवक्ताज्यू, पशु सेवा विभाग हामीले अन्तर्क्रिया गरेका थियौँ। यो गाई भैँसी पालन तालिम हामीले 2 दिन सञ्चालन गरेका थियौँ, जसमा चाहिँ यो थियो। यो पनि भेडा बाख्रा पालनको झलक हो। यो नेक्स्ट च्यापन वितरण हामीले 10वटा गरेका थियौँ। हामीले पहिला अनुगमन गऱ्यौँ र अनि पछि पुनः हामीले यसरी चाहिँ हाम्रो आर्थिक विकास समितिको संयोजक 178वटा काउमेट हामीले वितरण गर्नु पूर्व हामीले किसानको गोठहरूमा गएर हाम्रो उपमेयरज्यूको संयोजकत्वमा हामीले गरेको अनुगमनहरू पनि लगायत हाम्रो आर्थिक विकास समितिको सदस्यज्यूहरू पनि हुनुहुन्छ र 178वटा काउमेट हामी यही चन्द्रागिरि नगरपालिकाको नगर परिसरबाट हामीले यसरी नगर प्रमुखज्यू, उपप्रमुखज्यूको र हाम्रो आर्थिक विकास समिति उपाय व्यवस्थापन मापदण्ड अहिले हामीले यो पशु शाखा र को शाखा, आर्थिक विकास समिति, विधायन समिति लगायत हाम्रो कार्यपालिकाले एउटा चाहिँ यो तयार गरेको छ। यो रहेको पशु सेवा शाखा त्यो अवस्थामा थियो। अहिले हाल आएर हामी आइसकेपछि यो पशु सेवा शाखाको अवस्था स्वरूप यस्तो छ। हामीले बाह्र आनामा यो एनएलएसआइपीसँग हामीले समन्वय गरेर यो हाम्रो कार्यपालिकाले को सहयोग र एनएलएसआइपीको सहयोगमा दर्ता चलाउने यसरी काम गरेका छौँ। नेक्स्ट स्लाइड। सामना गर्नुपर्ने चुनौती र समस्याहरू छाडो पशु नियन्त्रण तथा उपचारमा हामीलाई साह्रै गाह्रो परेको छ। यो कुकुर र बहर व्यवस्थापन सबभन्दा हाम्रो अनुरोध गर्न चाहन्छु, यो साल जति सक्दो छिटो गर्ने भन्ने हाम्रो समितिले पनि एकदम अठोट निर्णयका साथ हामीले काम गर्न खोजिरहनु भएको छ। यो सम्भव हुन्छ होला। समस्या समाधानका लागि गरिएका प्रयासहरू आर्थिक विकास समितिको बैठकमा गरेका छौँ। आगामी दिनमा चालु गर्ने कदमहरूमा कार्यक्रमको सिलिङ सँगसँगै प्रत्येक चौमासिक र वार्षिक कार्यक्रमको समीक्षा सञ्चालन गर्नुपर्ने हाम्रो कहिले पनि हुन सकेन। कार्यक्रम सिलिङ वार्षिक कार्यक्रमहरू अनुसार कार्यक्रमलाई सञ्चालन गर्ने निर्णय गरिदिनु पर्ने। जस्तो अब कार्यक्रम यो चौमासिकमा हामीले यो काम गर्दैछौँ भनेपछि आर्थिक विकास समितिले त्यो कामलाई अगाडि बढाउनको लागि स्वीकृत गरिदिनु भयो भने हामीले त्यसलाई ब्रेकडाउन गरेर हाकिम साहबसँग स्वीकृत गरेर हामीले चाहिँ।
धन्यवाद सञ्चालक म्याम, प्रमुख प्रशासनिकज्यू, नगरसभा सदस्यज्यू, कर्मचारी सर म्याडमहरू लगायत सम्पूर्णमा अन्तर्गत सञ्चालन हुने मुख्य कामहरू चाहिँ चारवटा छन्। एउटा बेरोजगार व्यक्तिको तथ्याङ्क सङ्कलन, एउटा वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिको पुनः श्रम स्वीकृति, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिको सामाजिकरण र श्रम प्रदान कार्यक्रम 75,000 थियो। त्यो मध्ये हामीले खर्च गरेको भनेको 29,57,000। गत वर्ष हामीकामा सूचीकृत हुने बेरोजगारको सङ्ख्या भनेको 340। हाम्रो लक्ष्य थियो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 25 जनालाई 3 महिना रोजगारीमा संलग्न गराउने श्रम प्रदान कार्यक्रममा। त्यो मध्ये हामीले सञ्चालन गरेको आयोजना भनेको 5वटा छ। अन्य सहजीकरण भनेको हाम्रो पुनः श्रम स्वीकृतिका लागि भनेको गत वर्ष। अनि हाम्रो समस्या, मुख्य समस्या भनेको त हामीकहाँ कस्तो किसिमको जनशक्ति छ, हामीलाई कस्तो कस्तो जनशक्तिको माग छ, त्यसको कुनै तथ्याङ्क नै छैन हामीकोमा। मुख्य चुनौती भने नै त्यही हो, समस्या भने नै त्यही हो। हामीले भएका प्रयास भनेको त अन्त।
अब लगभग हामी अन्त्यतर्फ आइसकेका छौँ। धन्यवाद हाम्रो प्रधानमन्त्री आफ्नो प्रस्तुति गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ म्यामलाई यो समय दिनुभएको लागि। आजको यो हाम्रो समीक्षा म सामाजिक सुरक्षा र पञ्जीकरण शाखाको तर्फबाट हाम्रो वार्षिक प्रतिवेदनहरू चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। अनि हाम्रो शाखाको मुख्य काम चाहिँ तिनवटा रहेको छ। अनि एउटा चाहिँ व्यक्तिगत घटना दर्ता रहेको घटना दर्ताको समस्या तथा चुनौती समाधानको प्रयास चालु गर्नुपर्ने कदमहरू आउनु अनि व्यक्तिगत घटना दर्ता संशोधनको विषय समस्याको रूपमा रहेको, कानुनमा अस्पष्टता, अनलाइन निवेदन दिने अनि यस वर्ष वैशाख 1 देखि 7 गतेसम्म घटना दर्ता सप्ताह मनाउने, यो चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामीले गर्दै आइरहेका छौँ। अनि ऐन संशोधनका लागि नगरपालिकाले दिने सेवासँग घटना दर्ता आबद्ध गर्नुपर्ने, ऐन संशोधनको चरणमा रहेको, ऐन संशोधन गर्नुपर्ने, नगरपालिकाले सबै वडामा अनिवार्य गर्नुपर्ने। सामाजिक सुरक्षा भत्ता वितरण रहेको छ। हाल नेपाल सरकारले देशभर ज्येष्ठ नागरिक, दलित, अपाङ्ग, लोपोन्मुख, विधवा, एकल महिलालाई विभिन्न दरमा भत्ता वितरण गरिरहेको छ। अनि यो चाहिँ सामाजिक सुरक्षा ऐन व्यवस्था भए बमोजिम यस नगरपालिकामा स्थायी र कार्यविधि 2077 कार्यान्वयनमा रहेको छ। अनि सामाजिक सुरक्षा भत्ता दर चाहिँ यस प्रकार रहेको छ। हाम्रो 8वटा समूहलाई चाहिँ ज्येष्ठ नागरिक 4000, ज्येष्ठ अन्य 2660, एकल महिला 2660, विधवा 2660, पूर्ण अपाङ्ग भएका 3990, अति अशक्त 2128 रुपियाँ, लोपोन्मुख आदिवासी जनजाति 3990। अनि सामाजिक सुरक्षा भत्ता वितरणको संक्षिप्त प्रतिवेदन चाहिँ हाम्रो चारवटा किस्ता गरी जम्मा चाहिँ हाम्रो 20 करोड 13 लाख 11,806 वर्षमा। सामाजिक सुरक्षाको समस्या तथा चुनौतीहरूमा भत्ता वितरण गर्न बैङ्कमा लाइन बसी लिनुपर्ने, वडामा लाभग्राहीको विवरण अद्यावधिक नहुनु, लाभग्राहीहरूलाई जुनसुकै समयमा भत्ता रकम लिन सक्ने जानकारी गराइएको, नगरपालिकाबाट समय समयमा चाहिँ नगरपालिकाको नीति अनुरूप सबै वडामा नै बैङ्क मार्फत भत्ता वितरण गर्ने व्यवस्था मिलाउनु पर्ने, कर्मचारीहरूलाई भनेको कागजात प्रमाणीकरण हो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको मिति 2074 2 महिना 3 को निर्देशन तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मिति 2077 4 महिना 30 को पत्र अनुसार कन्सुलर सेवाका कागजहरू। अनि यो वर्ष चाहिँ हाम्रो जन्म, विवाह, मृत्यु, बसाइसराई अभिभावक जम्मा गरेर 161वटा चाहिँ कागजातहरू प्रमाणित भएका छन्। अनि कागजात प्रमाणीकरणका समस्या तथा चुनौतीहरूमा चाहिँ सिफारिसहरूमा चाहिँ एक लागि हामीले चाल्नुपर्ने कदमहरू चाहिँ वडामा अनिवार्य रूपमा नमुना सिफारिस लागू गर्ने, वडाबाट सिफारिस लिँदा ध्यान दिन अनुरोध गर्ने।
म्याडमलाई सामाजिक सुरक्षा तथा पञ्जीकरणको प्रस्तुति गरेर जानु।
यो के भनेदेखि यो हामी उसलाई हामीले जुन बाँड्छौँ त्यसमा पनि अब यस्तो वडाले दिएको यो डिभिजन थियो, के भनेदेखि यो एकदम राम्रो दिएको थियो भन्ने चाहिँ हामीले पनि त्यो के भन्ने अब सुन्न पायो भनेदेखि चाहिँ जनगुनासो नआउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। अरू त अब।
ज्यू अनि हाम्रो नगर प्रमुख दाज्यू, साथै 1 नम्बर वडादेखि 15 वडाका वडा अध्यक्षज्यूहरू आउनुभयो नआउनुभयो नि सबै वडा अध्यक्षज्यूहरू। त्यहाँमाथि अब यहाँ देखेका भने त 80जना थियो हामी होइन, लगभग 80जनामा खोइ यहाँ चाहिँ 10-15जना भेट्न नि मुस्किल छ। यस्तो तर भएन, त्यो चाहिँ सरको ध्यान आकर्षण होस्। यसै अब त्यो औचित्यहीन जस्तै भएको छ होइन, कोरम पुऱ्याउने कर्मकाण्डी मात्रै जस्तो देखियो। अनि यो समीक्षा कार्यक्रममा चाहिँ अघि धेरै शाखाहरूको गुनासो चाहिँ टुक्रे योजना भनेर चाहिँ अलि फोकस भएर आएको थियो। यसमा चाहिँ के छ भने अब वडामा बजेटै 1 करोड 30 लाख रुपियाँ जान्छ, अनि साबिकको एउटा गाविसमा तपाईँको चाहिँ 9वटा वडा हुन्छ। अब त्यो 9वटा वडामा हेर्नुहोस्, अब हामी पनि केही प्रतिबद्धता गरेर आएका हुन्छौँ होइन, केही गरिदिउँला, केही हाम्रो आफ्नो व्यक्तिगत लागि त होइन त्यो 1 करोड, अब त्यही त्यहाँको पऱ्यो होला। अब कि त त्यसमा चाहिँ कार्यपालिकाबाट पनि अलिकति वडामा चाहिँ बजेट पठाउनै पऱ्यो, किनभने यहाँ नगरपालिकाबाट एकमुष्ट हेर्दैमा देखिँदैन, त्यस्तो छुप्या ठाउँहरू धेरै हुन्छन् क्या वडामा। हामीले देख्छौँ, अझ वडा अध्यक्षज्यूहरूले पनि देख्नुहुन्न, हामी त फिल्ड कर्मचारी जस्तो भएको छौँ होइन। अब त्यो काम गर्ने ठाउँ चाहिँ हामीले देखिरहेको हुन्छौँ होइन, त्यो काम गर्ने ठाउँमा बजेट पुऱ्याउनु सकिएको छैन। अब जनताको गुनासो पनि त्यही छ। अब त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ एकचोटि अब हाम्रो यो सबैजनाले चाहिँ हातोमारो गरेर अलिकति बजेट चाहिँ कसरी बढाउने हो, कमाइ गर्नेतिर पनि जाउँ, कस्तो भने कमाइ नगरपालिकाको जुन योजना चाहिँ देखिएको थियो अघि योजनाकोमा, अनि खर्च भएको के अरे योजना सञ्चालन भएको चाहिँ 700 चान्चुन मात्रै योजना थियो, 50% योजना चाहिँ हुँदै भएन क्या। अब यो नहुनुमा जनप्रतिनिधिको नि दोष होला, यहाँ कर्मचारीको नि दोष होला होइन। त्यसमा सबले आत्मआलोचित चाहिँ हुनैपर्छ। अनि यो योजनाहरू चाहिँ कम सञ्चालन हुनुमा चाहिँ अर्को दोष चाहिँ म के देख्छु भने हाम्रो चाहिँ राजपत्रै अब हिजो अस्ति भर्खर राजपत्र आइरहेछ, अब काम त यति बेला हामीले त सुरुमा राजपत्र बनाउने होमवर्क चाहिँ कहिले होस् भने वैशाख चैततिर नै राजपत्रको लागि चाहिँ अब आउँदो आर्थिक वर्षको चाहिँ यो राजपत्रको लागि होमवर्क चान्चुन कति छ, 2.5 अर्ब चाहिँ भागभन्डा चाहिँ 30 दिनमा गर्न सक्छौँ हामी, सक्दैनौँ नि। अब आउने आगामी वर्षको योजना केएमसिएम कसैले दिएन, अब भन्ने बेला भइसकेपछि चाहिँ अनि बल्ल हामी चाहिँ कार्यान्वयनतिर लाग्छौँ, त्यसरी पनि हुँदैन। अनि यो अघि राजु सरले भन्नुभयो क्या अरे मेरो त कति 23% पनि बजेट खर्च भएन, फेरि यता आर्थिक विकासको पाटोबाट हेर्दाखेरि पूर्वाधारमा चाहिँ तपाईँको के अरे धार्मिक सांस्कृतिक पर्यटनमा चाहिँ 5 करोड खर्च भएको देखियो भने अब यो के हो? के अरे हाम्रो शाखा र चाहिँ विषयगत समितिमा पनि छलफल नभइकन चाहिँ अब कसले गर्यो यो काम पनि अब किन कहाँबाट चाहिँ त्यसरी बजेट खर्च भयो त्यो पनि समीक्षा हुनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यसको पनि भावी दिनमा समीक्षा होस्, कसले खर्च गर्न लायो किन लायो, अब त्यताबाट पनि अर्को जाउँ। अनि अर्को भनेको यो अघि सामुदायिक।
वर्षहरूमा हजुरहरूलाई यो कार्यहरू गर्नको लागि सहयोग गर्ने प्रतिबद्धता गर्दै यो तिजको अवसरमा पनि सम्पूर्ण नेपाली नारीहरू यहाँ पनि हामी धेरैजना छौँ, सबैजनालाई चाहिँ हार्दिक शुभकामना दिन चाहन्छु र बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
नमस्कार। शुभकामना दिने कुरा आइरहेछ। धेरैजनाले 17वटा शाखाले धेरै कुरा धेरै मेहनत गरेर आफ्नो कुरा ल्याइसक्नु भएको छ, आफ्नो कमजोरी र गर्नुपर्ने सुधारहरू पनि भनिसक्नु भएको छ। मैले आज शुभकामना मात्र दिन्छु। हामीले लिजामा एक नम्बर त यसले बढाउला, तर हामी जनतामा कसरी हेरिरहेछौँ, हामी जनतालाई चाहिँ हामीलाई कसरी हेरिरहेछन्, यो कुरा चाहिँ प्रमुख जस्तो लाग्छ मलाई। मैले यहाँ सरसर हेर्दाखेरि हामी वीर गोर्खाली, हामी हतियारले भन्दा पनि हौसलाले युद्ध जित्ने, लडाइँ जित्ने मान्छे, तर यहाँ कसैमा पनि मैले त्यस्तो खालको ऊर्जा न कर्मचारीमा देखेँ न जनप्रतिनिधिमा देखेँ। यो चाहिँ दुःखको कुरो जस्तो लाग्छ मलाई। हामीले कार्य वार्षिक समीक्षा कार्यक्रम गरिरहेछौँ, तर यहाँ कर्मचारी साथीहरू पनि त्यति स्थिर भएर बस्नु भएको छैन, जनप्रतिनिधि पनि बस्नु भएको छैन। यो समयको कारणले हो कि होइन, यसपछि त्यति चासो नभएर पनि हो कि, हिजो अस्ति यो वर्ष लगातार गरेकोमा पनि यस्तै भएको थियो कि त्यसो भएर हो कि, यो त हाम्रो लागि त एउटा गर्वको कुरा हुनुपर्ने हो। हामीले कति काम गऱ्यौँ भनेर यसले मूल्याङ्कन गर्नुपर्ने, मेहनत गर्ने साथीहरूलाई तारिफ गर्नुपर्ने होइन। जनप्रतिनिधिले नि एउटा हामी नयाँ जनप्रतिनिधि एक वर्ष भयो हामीलाई, हामी त ठ्याक्क हामी चाहिँ धेरै जान्ने भनेर आएको थियौँ, हाम्रो यो पार्ट चाहिँ एकदम नजान्ने रहेछ, हामी सिक्दै थियौँ होइन। हामीलाई पनि धेरै उत्साह थियो, एक वर्षमा हामीले धेरै सिक्यौँ, त्यसले पनि हामीलाई सपोर्ट हुनपर्ने जस्तो लाग्छ, तर यो देखिएन। यो चाहिँ सदस्य भएको कारणले म यहाँ गुनासो राख्दिनँ, यो शुभकामनै दिन चाहन्छु, तर हामीहरूले लगाउनु पर्ने काम भएको कारणले तर त्यति उत्साह छैन र काम गराइमा चाहिँ हामी पनि सन्तुष्ट छैनौँ, कर्मचारी साथीहरू सन्तुष्ट हुनुहुन्न। किन हुनुहुन्न भने उहाँहरूलाई त थाहा छैन यो काम यसरी गर्नु पर्थ्यो। अनि वार्षिक समीक्षा गरिरहेछ, हामीले योजनालाई चाहिँ हिजो छुट्टाएको योजनालाई गर्दा हामीले 5 वर्ष कार्ययोजना कहाँ बनायौँ? यो वर्षमा सर्ट टर्म, मिड टर्म र लङ टर्म प्रोजेक्टहरू के छ? हामीले त बाटो टाल्ने र अलिकति 50 मिटर ढलान गर्ने भन्दा त काम गरेनौँ। आजको माग त्यो हो कि होइन? प्राविधिक शाखाबाट पनि हुनुहुन्छ होइन। हामीले वडामा एउटा मोडलको काम भोलि अलिकति जनतालाई सबैलाई चाहिँ एट्र्याक्सन गर्ने र आशा लाग्ने कामहरू के के छन् त्यसलाई पनि शाखाले हेर्नु पर्ला होइन।
डिजाइन गरेर काम कति गरिएको छ त्यसलाई पनि हेर्नु होला होइन। अरू शाखामा पनि अब टेक्नोलोजीमा गइरहेछ, जीआइएसको कुराहरू आइरहेछ होइन, त्यसलाई पनि हेर्नु होला। हामीले कसैसँग तुलना गर्नलाई चाहिँ हाम्रो योजना हुनु पऱ्यो नि। म आज 70% लिएर आउँछु भन्दाखेरि त आज म 40 छु, 70% ल्याउन कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा त हुनु पर्यो नि। हाम्रो केही पनि छैन, टास्कै छैन। त्यो कारणले एउटा टास्क बनाएर चाहिँ काम गऱ्यो भने राम्रो हुन्छ होला। हाम्रो नयाँ कार्यकारी जो आउनु भएको छ, हिजोको जनप्रतिनिधिले पनि मैले धेरै राम्रो काम गरेर जानुभयो गएँ भन्नुभयो होइन, हामीले पनि त्यही भनौँला। कार्यकारी कतिजना फेरिनु भइसक्यो होइन, उहाँले पनि त्यही भनिरहनु भएको छ। तर सोसल अडिट भन्ने कुरा त हुन्छ, त्यो सोसल अडिटमा चाहिँ हामी कहाँ छौँ, जनप्रतिनिधि कहाँ छन् र कर्मचारी कहाँ छन्? सोसल अडिटमा बस्ने हामी यहीँ हो। हाम्रो पद कर्मचारीको 18 वर्ष 20 वर्ष होला, त्यसमा पनि धेरैले 60-70% पार गरिसक्नु भएको छ। हाम्रो आजको मितिले हो भनेदेखि 45 महिना हो होइन। भनेपछि त्यसपछि त यो समाजमा जाने हो नि त। हामीले गर्व गर्न लायक कुरा त्यही पैसाले, पैसै बजेटै मात्र ठुलो कुरो होइन, त्यसलाई उत्साह दिने कुरा चाहिँ हामीले महत्त्व हुनुपर्छ भन्दै यो नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको सबै महिला दिदीबहिनीहरूलाई चाहिँ।
कम राजस्व भन्ने यसको विषयमा मैले पनि छलफल गरेँ, किन हामी चाहिँ राजस्व कुन पार्ट हाम्रो कमजोर छ, यसको विश्लेषण हुन चाहिँ जरुरी छ। यो अहिलेसम्म विश्लेषण भएको छैन जस्तो लाग्दैन। त्यति भन्दै गर्दा मेरै वडाबाट सुरु गर्दाखेरि पनि केही अरू समस्याहरू मैले नोट गरेँ। जस्तो हामीले यो रासायनिक मलको कुरा पटक पटक उठ्दाखेरि पनि रासायनिक मल सर्वसुलभ हुन सकेन। त्यसरी बायोब्रिकमा पनि बजेट छुट्याइएको थियो, त्यो पनि अब बनाउन सकेनौँ। त्यस्तै छाडा वस्तु व्यवस्थापन थियो, यत्र तत्र सर्वत्र हाम्रो बद्री सरलाई नै मैले कुरा गरेको थिएँ, गोरु यति छ बाटाभरि हेर्नु दुर्घटनाको, कुनै दिन गोरुले हानेर त्यो इन्डियाको युट्युबमा देखाए जस्तो मान्छेको शिकार नहोस्। तपाईँ कुकुरले टोकेर हाम्रो नगरपालिकामा मान्छे बितेको कसैलाई थाहा छै छैन। यहाँ राँगोले हानेर त हाम्रै कर्मचारी बित्नु भएको रहेछ पहिला, त्यो चाहिँ नि रेकर्ड भइसकेको छ। कुकुरले टोकेर पनि हाम्रो यो नगरपालिकामा मान्छे बितेको छ, जुन 14 र 13 को वडाको सिमानामा एकजना मान्छेको मृत्यु भयो। हेर्नुहोस्, यो मृत्युवरण गर्नु भन्ने कुरा त यो ऊ होइन, जोग होइन। त्यस कारण यसलाई पनि नगरपालिकाले एकदम गम्भीर रूपमा ध्यान आकर्षण लिनुपर्छ भन्ने लागिरहेछ। त्यस्तै।
विगत 6 वर्षदेखि हामी जनप्रतिनिधि भएर यहाँ म उपस्थित भएका छौँ र हामीले विगतमा समीक्षा बैठक भनेर 5 वर्षको जम्मा एकचोटि गरे र त्यो बेलाको समीक्षा बैठकमा हामी सुरुमा निर्वाचित भएर आउँदा एक वर्ष हामीले कानुन र कुनै व्यवधान हामी आउँदा आउँदै सिक्दा सिक्दै गयो र अर्को वर्षदेखि हामीलाई कोभिडको कारणले काम गर्नमा निकै कठिनाइ भयो र 2 वर्ष त्यसै गयो। 3 वर्ष लागिसकेपछि हामी विकास निर्माणतिर जुट्यौँ र तत्कालीन जननिर्वाचितमा एउटा ऊर्जा र सबैले गरौँ केही गरौँ भन्ने भावना थियो र 15-20 वर्ष जनप्रतिनिधि नहुँदाको अवस्था र त्यो एउटा ऊर्जाशील समय थियो। त्यसलाई हामी सबै जनप्रतिनिधिले सही सदुपयोग गरे जस्तो लाग्छ। र अहिले जुन अब हामी 79 सालमा निर्वाचित भएर आइसकेपछि समीक्षा बैठक र कुनै यो सबै क्रियाकलापहरू अगाडि बढाउँदा हामी करिब 6 वर्षमा हामीले 6जना प्रशासकीय अधिकृत पायौँ र त्यसको चाहिँ प्रतिफल विकास निर्माणदेखि लिएर कार्यालय सञ्चालनसम्म फरक पर्ने अवस्था पटक पटक हामीले उठाउँदै आयौँ र यो कुरालाई चाहिँ हामीले कम्तीमा 2 वर्ष प्रशासकीय अधिकृत राख्न सक्यौँ भने एउटा लक्ष्यमा पुग्छ है भन्ने हाम्रो धारणा थियो। तर यो संरचना बनाएको चाहिँ अलि सङ्घीयबाट आउने, कहाँ कहाँबाट आउँदाखेरि कर्मचारी र जनप्रतिनिधिमा एक आपसमा समन्वय हुन नसकिया जस्तो अनुभव पाएँ। र हामीले नयाँ निर्वाचित भएर आइसकेपछि सबै कर्मचारी साथीहरूले पनि अलिकति लाइन लिइसकेका थियो, सबै अगाडि बढिरहेको थियो। र अहिले एउटा भन्नै पर्छ, हामीले विकास निर्माण गर्दैछौँ, सबै टाइम वडा अध्यक्ष वडा सदस्य दिइरहेको छ, कर्मचारी साथीहरूले सबैले आफ्नो समय दिइरहेको छ। तर 52वटा उजुरी अख्तियारमा पर्छ। त्यो 52जना उजुरी परेपछि के काम गर्ने मान्छेहरूको जोस जागर कहाँ पुग्छ? यो कुरा एउटा हाम्रो नगरपालिका कर्मचारी जनप्रतिनिधि सबैले सोच्नुपर्ने कुरा भएको छ, मनन गर्नु पर्ने भएको छ। एउटा उजुरी गर्ने एउटै व्यक्ति छ, एउटा व्यक्ति छ, प्रमाण नभइकन भन्न सक्दैन। हामीले पनि 3जना मान्छे खटाइरहेका छौँ। हामी जनप्रतिनिधिहरूले त्यो कुनै बेला प्रमाणित सहित फेला पर्यो भने कर्मचारीले चाहिँ त्यसलाई निलम्बन गर्ने के गर्ने त्यो प्रक्रिया चाहिँ अगाडि बढाउनुहोस्, हामी तपाईँहरूको साथ हुनेछ। त्यो नभइकन हामी अगाडि बढ्ने अवस्था छैन। जनप्रतिनिधि होस् या कर्मचारी होस्, हामी भए पनि हामीलाई बर्खास्त हामी मेयर साहबबाट गर्नुहुन्छ र कर्मचारीबाट भए पनि कर्मचारीले गर्न सक्नु पर्यो। र हाम्रो अहिले एउटा जोसो भनेर आउनुभएको छ, तर त्यो काम गर्नु किन यहाँको ढिला सुस्त र अख्तियारी काम गरेर पनि पर्छ कि भन्ने चाहिँ डरले गरेर यहाँ काम भएको छैन। त्यो डर मेटाउनुको लागि हामी आफैबाट चाहिँ ठिक हुनु पर्यो। म होइन हामी भनेर चाहिँ जबसम्म भावना हुँदैन तबसम्म गाह्रो हुन्छ। अनि यता हामीले खुइ खुइ सजिलो खर्च चाहिँ सबै भइहाल्ने आफ्नो अन्डरको, तर अहिले अप्ठ्यारो विकास निर्माण र अन्य कुराहरू चाहिँ त्यसलाई चाहिँ बाँकी हुँदै जाने र त्यसको चाहिँ प्रतिफल 30% 40%मा झरेको अवस्था छ। त्यसलाई चाहिँ एकचोटि राम्रोसँग निहालेर हेरेर हुन्छ। हामीबाट कमजोरी भए हामी सुधार्न तयार छौँ जनप्रतिनिधिहरू। तपाईँहरू कर्मचारीहरूबाट कमजोरी भएको छ भने त्यो सुधार्नु पर्ने हुन्छ। र अहिले हाम्रो आर्थिक विकास जस्तो एउटा मेरुदण्ड नगरलाई चाहिँ समुन्नति गर्नको लागि, विभिन्न विकासको लागि अगाडि बढ्नको लागि कर उठाउने, रोजगारी दिने कार्यक्रममा 22-23% मात्र खर्च भएको छ। म पहिला आर्थिक समितिको संयोजक थिएँ। यो त्यति बेलादेखि ब्लक भएको अहिलेसम्म खुल्न पाएको छैन। अघि राजु सरले पनि गुनासो गर्नुभयो, यो कसरी फुकाउने, हामी एक आपसमा बसेर अगाडि बढाउनु पर्ने हुन्छ। नमुना स्कुलहरू पनि हाम्रो नगरपालिकामा छन्, सामुदायिक स्कुल, र त्यही सामुदायिक स्कुल सबैभन्दा काम नलाग्ने पनि हाम्रै नगरपालिकामा छ। यस्तो विभेद कसरी भयो? यसमा शिक्षाले अलि ध्यान दियो भने कमसेकम त्यसलाई अपग्रेड गर्न सक्छ र जति पैसा बढी लगाइनु भएको त्यसैमा हामीले प्रतिफल पाउन सकेका छैन। त्यसमा पनि हामीले नजर लाउँदाखेरि राम्रो होला। र अहिले जनता कर तिर्न आउँदाखेरि राम्रो बोलीले लिइदिने, राम्रो बोलीले फर्काइदिने, त्यति भएपछि 80% नगर विकासको काम भयो। बोली मात्र राम्रो भए पनि। नक्सा बनाउन आउँदाखेरि हजुर कहाँ लानुपर्ने यता भनेर ऊ त्यहाँ होइन यता आउनुहोस् त भन्यो भने त्यो 90% भयो। विकास निर्माणको काम गरेर उपभोक्ता समिति आउँछन्, उपभोक्ता समितिलाई यहाँ योसँग भेट्नुहोस् है भनेर त्यो कापीमा यस्तो लेखिदियो भने त्यो प्लस पोइन्ट हो। आज चन्दा राम्रो भएको चाहिँ चाहिएको छ। त्यो सुशासन राम्रो गर्नुको लागि तपाईँ, हामी र उपभोक्ता तिनैजना मिल्यो भने नगरपालिका लक्ष्यमा पुग्छ र सबैको राम्रो र नगरपालिकाको राम्रो हुने भन्ने मेरो विचारको थम्बनेल छ। र कर्मचारी, चन्द्रागिरि नगरपालिकाको समुदाय, नागरिक तिनैजना एक पक्ष भएर आगामी दिनहरूमा नगरपालिका विकासको लागि एक ठाउँमा हुने बाचा गर्दै तीजको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
गएँ म।